गोरा मोमो केन्द्रसँग मिलेर भनिरहेको छ कि हामीले पिपिएस र ट्राइपार्टाइट मिटिङमा जुन प्रकारको उहाँको बात भइरहेको छन् र 11 जनजाति पनि लगातार भने दार्जिलिङको एमएलए होस् या गोरा मोमोको जुन प्रेसिडेन्ट होस् उहाँले पनि पिपिएस या 11 जनजातिमाथि उहाँले पत्रचार गरिरहेको छन्, तर कुनै पनि यसको उत्तर आएको छैनन्। र यो सबै सन्दर्भमा आज हामीले निम्ताएको छौँ दार्जिलिङको एमएलए निरज जिम्बाज्यूलाई। निरज जिम्बाज्यू, तपाईँलाई हिमालयमा स्वागत छ।
Thank you so much.
र जुन प्रकारको है हामीले हेरौँ तपाईँको टिमबाट पत्रचार गरिराख्नु भएको छ, तपाईँको प्रेसिडेन्टले हेऱ्यो भने उहाँले छोटेभन्दा छोटै छिटो पिपिएसको लागि केही न केही गर्नुपर्छ भन्दैछ।
हजुर,
तपाईँले 11 जनजाति र 12 जनमाथि पत्रचार गरिराख्नु भएको छ। अब 26 पनि छेउमा छ होइन, भन्दाखेरि के लाग्छ कि पहिला त विगतको 21मा त जे थियो त्यो तपाईँले जुन भन्नुभएको थियो कि होइन हामी जितौँ या हारौँ 11 जनजातिलाई लिएर आउँछु, तर 5 साल लागिसक्यो, अब अहिलेसम्म त्यो आएको छैन, पत्रचार गरिराख्नु भएको छ।
एकदम सही कुरो।
जनताले के आशा अपेक्षा राखेको छ अझै निरज जिम्बासँग?
निरज जिम्बा मात्र होइन है, सबैको, मेरो माग खालि होइन, जीएनएफ पार्टीको माग खालि होइन, मोहन घिसिङको माग खालि होइन, यो तपाईँको माग हो, मेरो माग हो, सम्पूर्ण गोर्खा जातिको उन्मुक्तिको माग हो, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, अन्त 11 जात गोष्ठी। र यसको लागि अब आशा भरोसा छ त केवल दिल्लीसँग छ। दिल्लीमा सत्तारूढ जुन दल छ, नेसनल डेमोक्रेटिक अलायन्स, बीजेपीले लिड गरेको, त्यसको हामी एउटा अलायन्स पार्टनर हौँ। र हो, अहिले वार्तामा अलिकति ढिलाइ भयो है। लास्ट अक्टोबरदेखि हाम्रो यहाँ वार्ता कन्टिन्युटी थिएन। अस्ति भर्खर मात्र 2025को जनवरीतिर नै गृहमन्त्रीसँग भेटवार्ता हुँदाखेरि एकदम भर्बल असुरेन्स त हामीले पाएको थियो। त्यसको फलोअपमा राजु विष्टजी होम मिनिस्ट्रीमा गयो। अब त्यो हुँदैछ।
होइन, ठिकै छ त्यो तपाईँको अब होइन रुटिन वर्क तपाईँले गरिराख्नु भएको छ, जो रुटिन वर्क तपाईँले भन्नुहुँदैछ होइन, तर अहिलेसम्म न तपाईँको कुरा राजु विष्टको कुरा त सिरियसली लिएको छैन। तर तपाईँले एउटा होइन राजु विष्ट त भर्खर पोलिटिक्समा आएको, उहाँ त बीजेपीकै एमएलए हो भाइ, ठिक एमपी हो, ठिकै छ। तर तपाईँ त कहीँ न कहीँ पहाडमा होइन एउटा वर्चस्व बोकेको पार्टीको होइन तपाईँ जेनरल सेक्रेटरी पनि हुनुहुन्छ होइन, त्यो हुनु कारणले गर्दा तपाईँको कुरा पनि कहीँ न कहीँ सिरियसली नलिरहेको छन्, खेलाइची लागिरहेको छन् भन्दाखेरि किन अहिले पनि अब पनि सिरियस छैन कि जुन प्रकारले जनताले आशा भरोसा राखिरहेको छ सुभाष घिसिङको पार्टी होइन अगाडि बढेर के राम्रो गर्छन् भनेर जुन प्रकार तपाईँले काम गरिराख्नु भएको छ भनिराख्नु भएको छ भन्दा पार्टीको लागि किन सिरियस नलिएको लाग्दैछ, कहाँ चाहिँ भुलचुक भइरहेको छन्?
अब हेर्नुहोस्, यो जनजातिको इस्यु जो छ यसमा त हामी खालि होइन, म खालि होइन, जेनरल सेक्रेटरीको मात्र होइन, एन्टायर पहाडको जति पनि पोलिटिकल पार्टिजहरू छ, पिपिएसमा डिफ्रेन्सेस अफ ओपिनियन होला, विभिन्न पार्टीको विभिन्न पिपिएस होला। अहिले सत्तारूढ दलहरूले पनि यो पिपिएसमा नमाग्ला, तर 11 जात गोष्ठीमा त केन्द्र सरकारले नै आफ्नो घोषणापत्रमा स्पेसिफिक गरेको कुराहरू हो। यसमा सिक्किम सरकार पनि लागि परेको छ, उनीहरूको 12 जाति, हाम्रो 11 जाति। त्यसमा सिक्किम सरकारको एउटा रेजोल्युसन पनि छ विधानसभाको, बङ्गाल सरकारको दुई दुईवटा रिकमेन्डेसन छ, सबै एक स्वरमा छौँ। तर भए पनि अब कतिवटा टेक्निकलिटिज र टेक्निकल इस्युजहरूले गर्दाखेरि त्यो नहुनु सकेको हामी देखिराखेको छौँ। यसकै लागि हो पत्रचारहरू हुँदैछ। अब हाई लेभल कोअर्डिनेसन कमिटीहरूले एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डियातिर रिपोर्टहरू यो के के हुँदैछ, तर अब यो ल्याक अफ पोलिटिकल will हो डेफिनेटली।
होइन तपाईँ होइन होइन कहीँ न कहीँ यस्तो लाग्छ कि यो पनि एउटा होइन तपाईँको पनि होइन एउटा यो फेलियरमा आउँछ कि आउँदैन, यो फेल भएको जनताको जुन प्रकारको होइन, किन फेलियर होइन?
यस, हामी फेलियर म भन्दिनँ, फेलियर
किनकि फत्ते त गरेको छैन नि तपाईँहरूले होइन, सरकार होइन, त्यही पनि त जुन प्रकारको दबाब दिनुपर्ने थियो होइन होइन दबाब त त्यो खालि तपाईँको खालि फोटो खिच्नुमा मात्रै तपाईँहरूलाई एमएलए बनाएको जस्तो लागिरहेको छैन जनताले त कि मोदीसँग गयो photo खिचेर आउनु अमित होइन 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 किन होइन यो होइन यो कुरा एकदम संवेदनशील छ जनताले होइन होइन जनताले तपाईँहरूले गरेको छैन भनेर त मैले भनेको छु नि त, कसरी गरिरहेको छ, कहाँ छ रिजल्ट, कहाँ छ त रिजल्ट, कहाँ छ त?
नो, म त सरकार होइन नि, म त सरकार होइन, हामीले दिएकै हो नि। न न न होइन होइन, don't get excited, don't get excited, don't get excited. बिस्तारै। संवेदनशील छ र त हामी संवेदनशीलपूर्वक काम गरिरहेको छौँ, नै गरिरहेको छौँ। हेर्नुहोस्, सबले, मैले खालि होइन, हामीले खालि होइन,
अमित शाह आउँदाखेरि खदा लिएर खालि फोटो खिच्नुको लागि जानुहुन्छ, मोदी आउँदाखेरि फोटो खिच्नुको लागि जानुहुन्छ, फोटो खिच्नुको लागि पनि तपाईँहरूलाई एमएलए बनाएको जस्तो लाग्छ जनताले।
होइन अमित शाह हामी फोटो सेसन नै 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 फोटो सेसन हुँदैन हामीले, नो नो, होइन होइन,
फोटो सेसन त भइरहेको छ अहिलेसम्म, जनताको लागि कुन चाहिँ मुद्दा फतेह गरेर लिएर आउनु भएको छ अहिलेसम्म सेन्ट्रलबाट?
हेर्नुहोस्, सुन्नुहोस्, don't get excited.
होइन होइन, तपाईँ होइन, यो खेलाइचीको कुरै होइन निरजज्यू, this a very serious matter.
No, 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 होइन, खेलाइचीको मैले yes, that's why we are.
जनताको समय गइरहेछ, समय फर्काइ लाउन सक्नुहुन्छ तपाईँ?
आहा, म भन्दैछु त, तपाईँ एक्साइटेड नहुनुहोस्, पुट it simply.
भन्नुहोस्। होइन, भन्नुहोस्।
फेरि म पनि एक्साइटेड भयो भने will reach to no conclusion.
होइन, भन्नुहोस्, तपाईँ एन्सर दिनुहोस्। हजुर,
एकदम I'm answering you, I'm answering you, I will wait for my answer.
You have to be answerable with this all questions. Yeah, answer. Yeah, answer.
हामीले गरिरहेको छौँ, गर्दैछौँ, मैले खालि होइन, सबैले गरिरहेको छौँ, होइन गरेकै हो नि त।
गरिरहेको छौँ, गर्दैछौँ। यो we have been listening from the last almost 5 years.
यस, सबले गरेको छ। Yeah you this यही कुरो चाहिँ, यही कुरोको जवाब चाहिँ हामी दिल्लीबाट मागिरहेको छौँ।
It's the same thing भट्टाइरहेको छ तपाईँहरूले।
किन, वाइ दिल्लीलाई, दिल्लीको कुनै पनि लिडरसिपलाई पनि हामीले यही प्रश्न गरिरहेको छौँ, केन्द्र सरकारलाई पनि हामीले सोधिरहेको छौँ, प्रधानमन्त्रीलाई पत्राचार भयो, राष्ट्रपतिलाई पत्राचार भयो, ट्राइबल मिनिस्ट्रीमा पत्राचार भयो, नेसनल कमिसन फर सेड्युल ट्राइबमा हामीले कहाँ कहाँ हामीले को कोलाई चाहिँ भेटेनौँ, को कसको दरवाजा घट्यो मेबी होइन।
त्यही त, सिरियस लिएको छैन मतलब तपाईँहरूको माथि पत्राचार गरिरहेको, सिरियस भएको छैन।
यस, अफकोर्स अहिले दिल्लीले यो इस्युलाई, यो संवेदनशील इस्यु हो, जति भनेको त्यति साह्रो, जति सजिलो छ त्यति है त्यो छैन नि।
ल ल, ठिकै छ, ठिकै छ। इस्युलाई सिरियस लिएको छैन।
जति तपाईँले भन्नुहुँदैछ यो सजिलो छ भने अलिकति छ होला,
होइन, सजिलो छैन, लु माने सजिलो छैन, तर यो त clear भयो कि होइन, तर यो त क्लियर भयो कि जीएनएफलाई चाहिँ सेन्ट्रलले, दिल्लीले सिरियस लिएको छैन।
तर Delhi is looking into the matter, Delhi is looking into the matter. लास्ट जब पत्राचार भयो दिल्लीलाई, हेर्नुहोस्, दिल्ली जेएनएलको कुरै नगर्नुहोस्, यहाँ जीएनएलए विधायक एउटा यो पहाडको मुद्दा हो, पहाडको सबै पार्टीको मुद्दा हो, यो बङ्गाल पर्स्यु गरिरहेको छ, होइन गरिरहेको छ, होइन यो विषयमा, यो इस्युमा, होइन यो इस्युमा हामी सम्पूर्ण पहाड एक भएर नै यसमा काम गरिरहेको छौँ, यसमा कसैको अब्जेक्सन छैन।
होइन, सबै पार्टीले त सेन्ट्रलसँग त होइन, सेन्ट्रलसँग मिलेर त काम गरेको छैन नि त। जुन चाहिँ तपाईँ त बीजेपीको एमएलए, बीजेपीको टिकट लिएर काम गरिरहेको छ भन्दाखेरि
तपाईँले स्पेसिफिक 11 जात गोष्ठीको कुरा गर्नुभयो र यो
11 जनजातिको लागि नै तपाईँले भन्नुभएको थियो नि 21मा कि म इलेक्सन जितौँ या हारौँ, यो चाहिँ म फतेह गर्छु भनेर, यो हाम्रै इन्टरभ्यूमा तपाईँले भन्नुभएको हो।
फते हुन्छ, फते हुन्छ, यस एकदम आउँछ, आउँछ।
होइन, विदिन 1-2 इयरमा हुन्छ भन्नुभएको थियो, आज 26 आइपुग्नु आँटिसक्यो।
This is just a number, 1-2 वर्ष भन्ने के छ।
तर होइन निरजजी, एउटा चाहिँ ल ठिकै छ, ल ठिकै छ निरजजी, तर एउटा ठुलो के प्रश्न छ भन्दाखेरि तपाईँहरूलाई यो त खुल्ला रूपले थाहा छँदैछ होइन, भन्नु पर्दैन कि सेन्ट्रलले केही जस्तो मानेको छैन होइन, तर के को अब यो 26मा पनि के फेरि लासा मुद्दो भएर त्यही बीजेपीको टिकट थापेर नै लड्ने हो, या फेरि एउटा लाग्छ कि होइन बीजेपीले हामीलाई के गरेको छैन, दिएको छैन, बरु हाम्रो एउटा बच्चा छ हामी आफ्नै लड्ने हो कि होइन?
26 आउनु टाढो छैन, 26 आउनु टाढो छ।
मैले भनेको होइन, होइन रणनीति बनाउनु पर्यो नि त।
We have not open our card, हामीले आफ्नो कार्ड खोलेको छैन,
अनि फेरि तपाईँ होइन, त्यही पनि मैले भनेको हो, बीजेपीले केही गरेको छैन, त्यो तपाईँले पनि थाहा छ।
गरेको छ, सबलाई थाहा छ।
पत्राचार लिलिलि होइन, दैलो दैलो जोगी जस्तो ढकाउनु पर्दैछ कि केही दे केही दे केही दे भनेर।
यस यस, हामी तपाईँभन्दा ज्यादा हामीलाई थाहा छ, तपाईँ जस्तो हामीले, जोगी जस्तो हामीले बजाएको हो, जोगी जस्तो हामी बजाएको हो एकदमै।
थाहा छ नि त, थाहा छ नि त होइन। अनि तर फेरि बीजेपीबाट नै अब के सोच्नु हुँदैछ कि हामीले फेरि बीजेपीलाई नै आज गएर बीजेपीको टिकटले नै तपाईँ लड्नुहुन्छ भनेर, अनि तपाईँले के सोच्नु भएको छ?
अब त्यो समय, अब हेर्नुहोस्, अहिले पनि समय छ, अहिले पनि समय छ।
जनताले पनि त एउटा सोचोस् न, ए निरज जिम्बाको चाहिँ यो चाहिँ छ है ideology, we have to follow him होइन। उहाँले चाहिँ यो प्रकारले चाहिँ होइन आप्पा सुभाष घिसिङको जुन प्रकारले उहाँले एउटा राजनीतिक अगाडि बढाइरहेको छ पहाडमा भन्दाखेरि, हजुर,
दिल्लीले जबसम्म सो गर्दैन, दिल्लीले जबसम्म उसको कार्ड देखाउँदैन, हामीले देखाउने यहाँ औचित्य म देख्दिनँ र यसको लागि प्रशस्त समय छ अहिले।
तर मतलब कि तपाईँहरूले त्यो मानिसक्यो कि हामी जेसुकै होस् दिल्लीले जे पनि लियो भने हामी दिल्लीसँग झुकेर नै गर्ने हो
There's time for this. न कहिले होइन, होइन, दिल्लीलाई मनाउनु पर्छ, दिल्लीसँग झुक्ने कुरा होइन, दिल्लीलाई मनाउनु पर्छ, कन्भिन्स गराउनु पर्छ। दिल्ली छोडेर कहाँ जाने? युनाइटेड नेसन जानु न्यायको लागि, अरू कहाँ जाने?
होइन।
इस्लामाबाद जाने, बेजिङ जाने, ढाका जाने?
होइन, तर अरे बाबा
दिल्ली नै हो।
दिल्ली नै हो होइन, लु दिल्ली नै हो।
दिल्ली नै आमा हो, दिल्ली आमा हो, उसलाई नै दङ्गाउनु पर्छ, उसलाई नै मनाउनु पर्छ, कन्भिन्स उसलाई नै गर्नुपर्छ, उसलाई नै बुझाउनु पर्छ। आजसम्म हामीले बुझाउनु सकेन होला, दिल्लीलाई त्यो प्रेसर दिनु सकेन।
आजसम्म मतलब अहिलेसम्म कति साल भइसक्यो अहिलेसम्म टर्नी हेर्नुहोस् न।
यस, भयो 100 सालभन्दा ज्यादा भइसक्यो हाम्रो इस्युजहरू, पेन्डिङ इस्युजहरू।
नि होइन, इस्यु छैन, तपाईँले आफ्नो मुखबिन्दुबाट बोलेको चिज चाहिँ अहिलेसम्म एउटा चिज फते भएको छैन नि त, जुन चिज आशा र भरोसा जनताले राखिराखेको थियो होइन।
काम गरिरहेको छौँ, काम गरिरहेको छौँ, काम गरिरहेको छौँ।
के यो इनफ हुन्छ जनताको मन जित्नुको लागि कि म काम गरिरहेको छु भन्नुमा?
हार खाएर ब्याक 100%, 100%, 100% निस्वार्थ भावनाले बिहान उठेकोदेखि लिएर बेलुका नसुतिन्जेलसम्म आफ्नो जाति, आफ्नो जातिको उन्मुक्ति, आफ्नो माटोको लागि मैले काम गरिरहेको छु। मेरो पार्टीले काम गरिरहेको छ। सम्पूर्ण पहाडवासीले डिस्पाइट अल पोलिटिकल अफिलिएसन, को झन्डा के को झन्डा, सबैले काम गरिरहेको छ।
होइन के होइन,
अब काम गर्ने समय दिल्लीको रिजल्ट दिने।
अब चाहिँ काम गर्ने समय अनि त्यो त 21 बाद नै त काम गर्ने समय त दिल्लीको थियो नि त।
अब उसले कहिले गर्छ? अब 21 बाद गर्छ कि 21 होइन, 26 बाद गर्छ कि 26 अगाडि गर्छ, तर गर्नु जरुरी छ।
चाँडोभन्दा चाँडो गर्नु जरुरी छ। त्यसै कारण त जीएनएफले कालो झन्डा देखायो।
अनि के भयो त? रिजल्ट के भयो त?
अब हाम्रो डेडलाइन पुरै 5 5 अब होइन होइन होइन, आहा कस्तो आफ्नो
कालो झन्डा तपाईँले आफ्नै मान्छेलाई त देखायो, कालो झन्डा तपाईँले आफ्नै मान्छेलाई देखाएको जस्तो भयो त। अनि कालो झन्डा देखाउने भएको भए त जब अमित शाह आउँदै त्यतिखेर कालो झन्डा देखाउन बाटोमा उत्रेर विरोध त त्यो हुन्छ, विरोध होइन, विरोध त त्यो विरोध हुन्छ होइन निरजज्यू।
त्यसको रेजिस्टर भयो, त्यसको रेजिस्टर भएको छ, त्यो विरोध रेजिस्टर भएको छ, त्यो विरोध रेजिस्टर भएको छ, त्यो विरोध रेजिस्टर भएको छ।
आफ्नै पहाडको मान्छेलाई कालो झन्डा देखाइराख्नु भएको छ अनि भन्नुहुँदैछ हामीले समस्त पहाडको मुद्दा बोकेर हिँड्दैछौँ।
आफ्नो मान्छेलाई हामीले देखाएको छैन, हामीले आफ्नो मान्छेलाई कालो झन्डा देखाएको छैनौँ।
अनि
हाम्रो कालो झन्डा देखाउँदा हाम्रो एकदम स्पेसिफिक निर्देश थियो, त्यसमा हाम्रो स्पेसिफिक घोषणा थियो। हामी नाखुस छौँ, हामी दिल्लीसँग नाखुस छौँ।
दिल्लीसँग नाखुस भन्दाखेरि त दिल्लीको पार्लियामेन्टमा गएर कालो झन्डा देखाउनु पर्ने होइन र?
यस त्यसको पनि समय हामीले देखाउनु, त्यसको समय, त्यसको होइन,
तपाईँहरू पहाडमा कालो झन्डाको क्याम्पेनिङ सुरु गर्नुहुँदैछ तर दिल्लीमा गएर कालो झन्डा देखाउनु पर्ने हो, त्यसको जग्गा तपाईँले पहाडमा देखाउनु हुँदैछ।
त्यसको पनि समय आउँछ, त्यसको पनि समय आउँछ। ट्रस्ट मी, विश्वास गर्नुहोस्, त्यसको त्यो भनेर आउँदैन, त्यो आउँछ, देखाउने जग्गामा देखाइदिन्छ।
कहिले कहिले आउँछ? मतलब कि अब त्यो तपाईँहरूले कि आश्वासनको मात्रै राजनीति गर्ने हो पहाडमा?
होइन, हामीले त आश्वासन दिल्लीले गरिरहेको छ, दिल्लीले आश्वासन हामीले गरेको छैन।
अनि गरेको छैन भने छोडिदिनु नि त।
के छोड्नु पर्यो, के छोड्नु पर्यो?
जबरजस्ती किन बाँधेर बसिरहेको?
छोड्नु हुँदैन।
दिल्लीले जब तपाईँले दिएको छैन, एमएलएबाट त रिजाइन गरिदिनु, अब त छैन पनि तपाईँकोमा।
होइन, हामी होइन, एमएलएबाट रिजाइन हुँदा हुन्छ।
होइन, एउटा विरोध त जताउन सकिन्छ नि त, केही न केही विरोध त हुन्छ नि त।
मैले एमएलएबाट रिजाइन म कोसिसमा छु, गरिरहेको छु। मेरो हेर्नुहोस् न, मेरो उयो काम गराएर हेर्नुहोस्, you will be very happy to know that आजको दिन पनि मैले एउटा चिठी पत्रचार रेडी गरेर मैले कहाँ कहाँ पठाइसकेको छु, उनीहरूले रेस्पोन्स गर्दैछ है। अब यो पावर सल्युसनमा त आन्दोलन गर्नुपर्ने, हडताल गर्नुपर्ने, के गर्नुपर्ने, अब पावर सल्युसनको जमाना होइन, यो नलेज सल्युसनको हो। र नलेज सल्युसनमा हामीले जुन प्रकारले धमिराले एउटा रुख लडाउँछ नि, आरावालाले रुख लडायो भने त के हुन्छ, तपाईँलाई हल्ला चिल्ला हुन्छ नि।
नलेज सल्युसन, हजुर
हामी चाहिँ धमिरा जस्तो गर्दैछौँ, रुख लड्छ। विश्वास गर्नुहोस्, यो कतिवटा मुद्दाहरू छ जुन मुद्दामा हामी बात गर्दैछौँ त्यो फते हुनेछ, गोर्खाले न्याय पाउनेछ।
हजुर, गोर्खाले न्याय पाउनेछ, आश्वासन यो पनि कहीँ न कहीँ, किनकि अगर न्याय पाउने भएको भए त पाइसक्थ्यो हुन्थ्यो होला अहिलेसम्म होइन।
न्याय थाप्नु नजानेको हामीले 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 होइन, हामीले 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 होइन, हामीले राम्रो पनि हामीले, नराम्रो पनि हामी, होइन।
अब कसले थाप्न जानेको? हामीले होइन, तपाईँले भन्नु, तपाईँहरूले नजानेको भने हामीले नभन्नु। गोर्खा जातिले त सपोज त्यसले रेडी छ होइन।
गोर्खा जातिले न्याय थाप्नु नजानेको अब कसरी, त्यो त इतिहास प्रमाणित छ।
अझ कसरी लु भन्नुहोस्, लु भन्नुहोस् कसरी?
2005मा न्याय नहुँदा चाहिँदैन भन्नेको, गो ब्याक भन्नेको है।
होइन, कुन चाहिँ खाले न्याय कुरा गर्नुहुन्छ?
अब न्याय पोलिटिकल जस्टिस, पोलिटिकल जस्टिस, पोलिटिकल जस्टिस होइन।
गोर्खाल्यान्डको लागि आन्दोलन चलेर डिजिएससी लिएर आउने त्यो न्याय हो?
गोर्खाल्यान्डको आन्दोलन भयो, डिजिएससी जब भयो, किन ल्यायो, के ल्यायो?
डिजिएससी किन लिएर आयो? कसले भन्यो लिएर आउनुको लागि?
डिजिएससीको क्या हो?
डिजिएससी कसले भन्यो?
जनताले, जनता माग्यो, जनताले मान्यो।
गोर्खाल्यान्डको होइन, माग के थियो? गोर्खाल्यान्डको
गोर्खाल्यान्डको माग भएन, तर डिजिएससीमा जनता मान्यो नि त।
मागको जग्गा के लिएर आयो?
त्यति बेला त हामीले आहा जनतालाई हामीले सोधेको थियौँ, जनतालाई सुभाष घिसिङले सोध्नु भएको थियो कि आन्दोलन गर्ने, न न न, एकमुठी होइन, जो प्रतिनिधित्व थियो, अब हाँस्नुहुन्छ, जो प्रतिनिधित्व थियो, एचिभमेन्ट हो।
जनता माने होइन, सुभाष घिसिङ मानेको भन्नुहोस् न हो, त्यो नगर्नुहोस्। आफ्नो एक मुठी मान्छेलाई त्यो गरेर ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ। हामी होइन, अगर इतिहास होइन, त्यो एचिभमेन्ट होइन, त्यो कलङ्क हो।
Darjeeling Gorkha Hill Council, न न न न, you are wrong, you are wrong.
जनताको सराप लिएर आउनुभयो तपाईँले। डिजिएससी जनताको सराप थियो, शहीदको सराप लिएर आउनु भएको थियो तपाईँले।
सराप थिएन, सराप थिएन, कहिले पनि होइन। त्यो तपाईँको नेरेटिभ हो, त्यो तपाईँको नेरेटिभ हो।
आजको दिनमा त्यो डिजेसी जुन सरापले गर्दाखेरि पहाड अहिले पनि त्यो सरापमा डुबिरहेको छ।
I am sorry, I am sorry, that is your narrative.
GTA पनि त्यो सराप हो होइन।
जिटिए सराप, जिटिए पनि होइन, जिटिए पनि होइन।
डिजेसी जनताको
डिजिएससी एउटा जे भए पनि एचिभमेन्ट हो।
होइन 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 होइन, त्यो एचिभमेन्ट भन्दैन, होइन होइन,
दिने मान्छेले नदिएको, दिने मान्छेले नदिएको, दिनु सक्ने मान्छेले नदिँदाखेरि उनीहरूले थाप्नु बाध्य भयो।
ठिकै छ, होइन होइन, तपाईँहरूले 1200 मान्छेलाई होइन, 1200 मान्छेलाई मारेर चाहिँ
तर डिजिएससीसँग के आयो? डिजिएससीसँग के आयो? डिजिएससीसँग आइडेन्टिटी आयो, सिटिजनसिप आयो।
कुन चाहिँ आयो?
अब तपाईँले पढे अध्ययनै छैन, अब ठिकै छ भनेर हुँदैन नि, this is ठिकै छ भनेर हुँदैन।
होइन, ठिकै छ, त्यो अब इतिहास खोटायो भने अब धेरै चिज छ, तर त्यो सराप लिएर आएर पहाडलाई चाहिँ होइन एउटा सरापै लिएर आएछ।
सराप होइन, सराप होइन, तपाईँको नेरेटिभ रङ, तपाईँको भनाइ रङ।
ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ।
यो सराप होइन, यो आशिष थियो, आशिष थियो।
होइन, यो जनताको आशिष होइन,
हामीले किपट फर्काएर ल्याएको थियौँ, बुझ्नु भएन?
त्यो नभन्नुहोस्।
तपाईँको भुलै भुलले, खोटै खोटले, चोटै चोटले लेखेको इतिहास चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल एक्टले आफ्नो खतियान बनाएको थियो, तपाईँको चिनारी दिएको थियो, त्यो परिचय दिएको थियो, र तपाईँले त्यसलाई चाहिँ सराप थियो, अभिशाप थियो भन्नु त्यो गल्ती हो तपाईँको।
त्यसो भए अगर जनताले होइन, अगर ठिकै छ, ल ठिकै छ, ल ठिकै छ, एकैछिन, ल ठिकै छ, चिनारी दिएको थियो, आइडेन्टिटी दिएको थियो, ल होइन, यता सुन्नुहोस्, होइन, लु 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 निरजज्यू, लु माने, लु तपाईँले भन्नुभयो डिजेसी एउटा आशीर्वाद थियो भनेपछि फेरि साथमा चाहिँ किन जनता फेरि आक्रोशमा उठ्यो त गोर्खाल्यान्डको लागि, अगर त्यो त्यति नै आशीर्वाद थियो भने त?
आशिष हो होइन, आशीर्वाद थियो र त हामीले
होइन होइन, साथमा फेरि गोर्खाल्यान्डलाई किन आवाज उठ्यो त? फेरि किन मान्छे शहीद भयो त?
उठ्नुपर्छ नि, किनभने हाम्रो सपना त कम्प्लिट।
आशीर्वाद दिएको थियो भने त जनताले त्यही खुसी हुनुपर्ने थियो नि त।
आहा, आज खाना खानु भयो भने भोलि खाना खानु बाबा, आज खाना खायो होइन, आकाङ्क्षा हो, आकाङ्क्षा हो, खानु पनि आकाङ्क्षा हो, खानु पनि आकाङ्क्षा हो।
होइन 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 होइन, खाना र जनताको आकांक्षासँग तपाईँ मेचअप नगर्नुहोस्। हेर्नुहोस् है निरजज्यू, जनता शहीद किन भएको त?
जनता सहित गोर्खाल्यान्डको लागि भएको
अगर डिजिएससीसँग सेटिस्फाई भएको भए त साथमा त आन्दोलन हुँदैन थियो होला नि त।
डिजिएससी एक्ट कहिले भएको?
1988मा भएको।
1988। Very good. डिजिएससी को फुल फर्म के हो?
अब त्यो मलाई भन्नुहुन्छ
हो, अब तपाईँले भन्नु अझ दार्जिलिङ गोर्खा हिल काउन्सिल।
किन? अरे त्यति साह्रो होइन, होइन, सुन्नुहोस् न, होइन, होइन,
त्यो सन्दर्भ, त्यो पृष्ठभूमि पढ्नुहोस्, त्यसको एक्ट पढ्नुहोस्, कुन पृष्ठभूमिमा त्यो थाप्यो होइन।
थाहा छ, यता सुन्नुहोस्, यता सुन्नुहोस् निरजज्यू,
Will not dig the past. तर यो डिजिएससी नभएको भए आज तपाईँ र मेरो धरातल यहाँ हुन्थेन।
सुभाष घिसिङले गर्दाखेरि नै आज पहाडको मान्छेहरू भुक्तभोगी भइरहेको छ।
मेचीको बगरमा तपाईँ र म बोल्दै हुन्थ्यो। मेचीको बगरमा तपाईँ हामी शरणार्थी भएर बसेको हुन्थ्यो।
होइन, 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 त्यो त तपाईँको,
डिजिएचसीले किपट ल्यायो, डिजिएससीले किपट ल्यायो, गोर्खाको खत्यान बनायो, बङ्गाल चर्कायो, बुझ्नु भएन?
त्यो त हजुर अरू के गर्यो?
अब त्यसको त तपाईँ पढ्नुहोस् न, नपढी आएर कसैको लैलैमा सुनेर, कसैको सुनेर डिजिएससी सराप हो, जिटिए सराप हो, कुनै के सिक्स सेड्युल के भयो?
त्यो त पढेर म लैलैमा होइन, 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 कसैको सुनाएको होइन, यता सुन्नुहोस् निरजज्यू, होइन के भयो?
सिक्स सेड्युल कसले बिगार्यो?
राम्रो थियो जनताको लागि।
होइन, कसले बिगार्यो? सिक्स सेड्युल चाहिँ माटोलाई दिने स्टेटस हो, माटोलाई दिने दर्जा हो,
ल ठिकै छ, माटोसँग चाहिँ तपाईँले जोड्नु भयो, सिक्स सेड्युललाई चाहिँ माटोसँग जोड्नु भयो, ठिकै छ।
माटो हो।
अब त मतलब कि त्यही तपाईँले जुन माटो मागेको भनेको नै सिक्स सेड्युल भयो तपाईँहरूको बराबर चाहिँ, गोर्खाल्यान्ड नै हो तपाईँको लागि चाहिँ बराबर चाहिँ।
हुनसक्छ, एकदमै एकदमै।
सिक्स सेड्युल चाहिँ तपाईँको लागि चाहिँ गोर्खाल्यान्ड हो, तर त्यो तपाईँको लागि मात्रै, जनताको लागि चाहिँ होइन, तर जनताको लागि चाहिँ होइन होला।
गोर्खाल्यान्डको जाने स्वर गोर्खाल्यान्डको आत्मा हो, गोर्खाल्यान्डको आत्मा हो। जनताले अब बुझ्छ, जनताले बुझ्दैछ,
जुन प्रकारले हामीले पहाडमा हेरौँ होइन, धेरै वाद विवाद भइरहेछ, जमिनलाई लिएर होस् या 30% होस् होइन, अरू पनि 5 डेसिमल लिएर भइरहेछ। तर तपाईँहरूले एउटा अडान गरेको छ कि हामीले अगर जुन पिपिएस या फेरि हामीले कुनै पनि होइन व्यवस्था अगर लिएर आयो भने यो सबै बन्द हुनेछ होइन। तर त्यो अहिले त प्रब्लम भइरहेको छन्। इभन जुन होइन जुन सत्तारूढ पार्टीले पनि भनिरहेको छन् कि तिमीहरू गोर्खाल्यान्ड लिएर आऊ न त, 30% केही लागु हुँदैन भनिरहेको छन्।
त्यो ल्याइसकेको थियो।
यसमा चाहिँ तपाईँको के प्रक्रिया? किनकि गोर्खाल्यान्ड त तपाईँहरूको माथि एउटा तपाईँले भन्नुभएको छ हामी मुद्दा बोक्ने मान्छे, हामी सेन्टरसँग मिलेर काम गर्ने हो होइन र, सेन्टरसँग मिलेर काम गर्ने हो, तर जनता यहाँ भुक्तभोगी भइरहेको छन्, बाटोमा ओर्लिरहेको छन्, सायद त्यो 30% होस्, मिनिमम वेजेस होस् होइन, पिएफ फन्ड होस् या फेरि 5 डेसिमल होस्, यसको जिम्मेवार लाग्छ लाग्दैन तपाईँहरू पनि मान्छे छ कि छैन भनेर।
मैले भने त अमृत ल्याउँदा यसलाई बीज भनेर दुष्प्रचार गर्ने, आमाले पस्किएको भातलाई लात लाउने, हनुमानलाई ल्याएको सञ्जीवनी बुटीलाई एक्सपायर गराउने, विरोध गर्ने, यो दार्जिलिङको समस्याको, राजनीतिक समस्याको फर्मुला चाहिँ केवल अनि केवल छैटौँ अनुसूचीभित्र छ। छैटौँ अनुसूची नै हो, गोर्खाल्यान्डको आत्मा हो, गोर्खाल्यान्ड पुग्ने एउटा स्योरेस्ट बाटो हो, गोर्खाल्यान्डको मूल खम्बा हो, बुझ्नु भएन? र यो छैटौँ अनुसूची बिगारिसकेपछि अब यो दिनहरू त आउनु त्यो स्वाभाविक थियो। यसको हामीले
मतलब कि तपाईँको भनाइको हिसाबले चाहिँ सिक्स सेड्युललाई चाहिँ होइन जनताले चाहिँ नस्वीकार्ने कारणले गर्दा जनताले चाहिँ आज चाहिँ त्यसको चाहिँ फल पाएको हो।
जनताले होइन, जनताले अब जनता बिचरा, जनतालाई किन दोष दिनु, तर केही त्यस्तै तत्त्वहरू जन्मायो बङ्गालले, त्यही केही तत्त्वहरू जन्मायो जसले चाहिँ यसको विरोध गर्यो।
गर्यो।
र अब जनतालाई पनि अब गोर्खाल्यान्डको, अब हेर्नुहोस् गोर्खाल्यान्ड मैले त भनिहालेँ नि, गोर्खाल्यान्ड यस्तो मान्छ, गोर्खाल्यान्ड भनेपछि
होइन ठिकै छ, गोर्खाल्यान्ड नभन्नु भयो तपाईँहरू, गोर्खाल्यान्ड तपाईँहरूको मुखबाट गोर्खाल्यान्ड सुहाउँदैन पनि। अब गोर्खाल्यान्ड शब्द तपाईँहरूकोबाट सायद मलाई लाग्छ रिमुभ गरिदिनुहोस्, किनकि तपाईँहरू होइन सिक्स सेड्युल मात्रै घटाइराखेको छ, सिक्स सेड्युल मात्रै घटाइराखेको छ।
तपाईँकोबाट सुहाउँछ होइन? किन हामी हो गोर्खाल्यान्डको जन्मदाता, हाम्रै पार्टी हो, हाम्रै जन्मदाता सुभाष घिसिङको मुखारबिन्दबाट निक्लिएको शब्द हो।
गोर्खाल्यान्डको जन्मदाता हुनु कारणले गर्दाखेरि पहाडले धेरै शहीदहरू होइन पाइरहेको छ। सुभाष घिसिङको मुखबाट बिन्दुको विषय, तर काहीँ न काहीँ कम्प्रोमाइजमा गएर टर्न भयो नि त।
सुभाष घिसिङको मुखारबिन्दबाट निक्लिएको गोर्खाल्यान्ड शब्द, गोर्खाल्यान्डको कपिराइट चाहिँ जीएनएल पार्टीकोमा छ, बुझ्नुभयो?
अच्छा, अनि त्यसले चाहिँ के चाहिँ उखाड्यो त?
के उखाड्यो आजसम्म दिल्लीमा पोलिटिकल अचिभमेन्ट जो सही अब होइन, सही, please please cool down, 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 don't take it.
के उखाड्यो? आजसम्म शहीदको अलावा के चाहिँ थियो? शहीदको अलावा के चाहिँ गर्यो पहाडमा गोर्खाल्यान्डको नाममा? के प्लिज हाँसीको कुरा होइन यो, कुलडाउनको कुरै छैन यहाँ, कुलडाउनको कुरै छैन निरजजी। होइन, कसरी कुल डाउन गर्नु सक्नुहुन्छ तपाईँ? एक MLA को चेयर तताएर बसिराख्नु भनेको फोटो खिचाउनु, फोटो सेसन, अमित शाह र पीएमसँग फोटो खिचेको अलावा के चाहिँ एचिभमेन्ट छ?
होइन, एमएलए को चेयर मलाई जनताले बसाएको फोटो खिच्दा मैले होइन, छ पोलिटिकल अचिभमेन्ट छ।
अर्को एचिभमेन्ट के छ? के चाहिँ छ? के चाहिँ छ एचिभमेन्ट मलाई भन्नुहोस्।
अब तपाईँ
आज तपाईँको पोलिटिकल एचिभमेन्ट भनेर देखाउनुहोस्।
मेरो मेरो
आजको समयमा तपाईँको यो दोस्रो कार्यकाल हो भन्नुहुँदैछ होइन, भन्नुहोस् पोलिटिकल एचिभमेन्ट के छ अहिलेसम्म?
आज दिल्लीमा जति पनि वार्ताहरू हुँदैछ, अचिभमेन्ट आउँछ, अचिभमेन्ट आउँछ, अचिभमेन्ट आउँछ।
बात एचिभमेन्ट के छ भन्नुहोस्, बात त होइन, एचिभमेन्ट के छ भन्नुहोस् तपाईँ। वार्ता त तपाईँ जस्तो धेरैले वार्ता गरिरहेको छ, एचिभमेन्ट के छ?
आहा, don't get excited. किन तपाईँ म हेर्नु, एक नम्बर त कुल डाउन होइन, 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 तपाईँ एकदम तपाईँलाई किन यसरी, तपाईँ पत्रकार होइन, तपाईँ
होइन कुनै होइन, एचिभमेन्ट के छ तपाईँको भन्नुहोस् न, त्यो एचिभमेन्ट देखाउनुहोस्। होइन पत्रकार एचिभमेन्ट के छ त्यो भन्नुहोस् न। तपाईँ म को हो त्यो नसुन्नु, तपाईँ भन्नुहोस्।
don't get excited, don't get excited.
लु एचिभमेन्ट के छ, लु भन्नुहोस्, एचिभमेन्ट के छ लु भन्नुहोस्।
Otherwise I decline to answer you. Don't get excited. एचिभमेन्ट मेरो के छ त्यो जनताले देखेको छ होइन, तपाईँलाई मैले देखाउनु देखिरहेको छ।
के हामीले त जनताले देखिरहेको छ। पत्रचारको अलावा के चाहिँ छ?
तपाईँले त अब कालो चस्मा लाएर तपाईँ है औँसी, तपाईँ कालो चस्मा लाएर तपाईँले देख्नु हुँदैन है।
कालो चस्मा होइन, हामी चस्मा लगाएको छैन। एचिभमेन्ट भन्नुहोस् लु, लु एचिभमेन्ट के छ?
कालो चस्मा हाम्रो एचिभमेन्ट के छ, पोलिटिकल एचिभमेन्ट के छ, हामी 26मा प्रमाण गर्ने।
पोलिटिकल एचिभमेन्ट के छ? 26, अब 26मा जनताले 26मा पर्खिनु पर्यो।
यस, जनताले जब हामीलाई फेरि रिइलेक्ट गर्छ त्यति बेला देख्नुहुन्छ, रिइलेक्ट गर्छ एकदम 100%।
रिइलेक्ट गर्छ, अच्छा जनताले रिइलेक्ट गर्छ होइन, बीजेपीले दिएको होइन टिकट, ठेकेको टिकटमा तपाईँ उठ्नु होला।
बीजेपीले दिएको, कङ्ग्रेस बीजेपीले दिएको, कङ्ग्रेसले दिएको, सिपिएमले दिएको, टिएमसीले दिएको, अहिले keep it in a pocket.
अच्छा सुन्नुहोस् न, तपाईँले होइन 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 होइन, तपाईँको कुरा नै यति
त्यति अब फेरि हाँस्नुहुन्छ, तपाईँ एक्टिङ गर्नुहुँदैछ। You are trying to provoke me, are you trying to provoke me? Are you trying to provoke me? Please don't play this games, don't play this games with me.
बचपना जस्तो कुरा नगर्नुहोस् तपाईँ, बचपना जस्तो कुरा नगर्नुहोस् तपाईँ।
मसँग यस्तो गेम नगर्नु। Don't try to provoke me and don't try to, you are playing games of journalism, yellow journalism.
game खेलेको होइन, you are playing game with the people of hills, you are playing, you are playing. No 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 no,
No, I decline to answer you.
don't talk about the yellow journalism and the journalism. What kind of the journalism I am doing, you don't have to teach me, okay?
You want me to get excited. You want me to get excited. तपाईँले मलाई एक्साइटेड गराएर तपाईँले मलाई प्रोभोक गराउनु चाहनुहुन्छ।
ल ठिकै छ। तर नि तपाईँहरूले जनताको चाहिँ नि, तपाईँहरूले नि जनताको चाहिँ समय बर्बाद गरिराख्नु भएको छ।
मेरो एचिभमेन्ट के हो? समय बर्बाद कसैले कसैको गरेको छैन।
अब चाहिँ तपाईँले भन्नुभयो कि 26 Month पर्खिनुपर्छ।
No.
After people re-elect you,
Yes, people will.
till that time people has to wait for the fruitful result from your side.
No, no, no. People will get the result. That's why they will elect me. Without result, मान्छे मूर्ख छैन नि।
कुन चाहिँ रिजल्ट मात्रै पर्खिनु सक्छ?
केही न केही फ्रुटफुल एचिभमेन्ट, एचिभमेन्ट भन्नुहुँदैछ नि तपाईँले।
सो ओके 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 निरजज्यू, ओके निरजज्यू, एचिभमेन्ट
एचिभमेन्ट त मेरो पार्टी, जुन पार्टीलाई म प्रतिनिधित्व गर्छु नि, त्यो पार्टी जतिको एचिभमेन्ट कसैको पनि छैन।
होइन छैन, एचिभमेन्ट होइन,
त्यो पार्टीको जतिको एचिभमेन्ट कसैले गरेको पनि छैन, गर्नु पनि सक्दैन।
चाहँदैन पनि होला, चाहँदैन पनि होला, यस्तो फोटो एचिभमेन्ट गर्नु चाहिँ चाहँदैन होला
सुभाष घिसिङको लेगेसीलाई बचाएर राख्नु, सुभाष घिसिङको लेगेसीलाई बचाइराख्नु नै यो सबैभन्दा ठुलो एचिभमेन्ट हो।
होइन। ठिकै, सुभाष घिसिङले अच्छा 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 ठिकै छ।
सुभाष घिसिङको लेगेसीलाई बचाइराख्नु नै सबैभन्दा ठुलो लेगेसी हो।
व्यक्तिगत राजनीति तपाईँहरू गर्नु चाहिरहेको छ, ल ठिकै छ,
सिक्स सेड्युलको मुद्दा बचाइराख्नु नै ठुलो एचिभमेन्ट हो।
ओके
गोर्खाल्यान्डलाई आज संसदमा पनि जीवित राख्नु नै ठुलो एचिभमेन्ट हो।
ओके।
बुझ्नु न, आज पहाडमा बङ्गालले धलिमली गर्नु सकेको छैन किनभने हामी जीवित छौँ, गर्नु सकेको छैन।
कसले भन्नु धलिमली गर्नु सकेको छैन? 30% के हो यो?
होइन, त्यो होइन, त्यो रोल ब्याक हुन्छ।
त्यसो भए
त्यो 30%हरू त्यो एउटा
आजको दिनमा यहाँ आजको दिनमा म्युनिसिपालिटीले
त्यो कसको दोष हो? त्यसको दोष हामीलाई दिनुहुन्छ, हामीलाई दिनुहुन्छ।
होइन तपाईँले भन्नुहुँदैछ नि त।
त्यसको पनि हामी सत्तामा छौँ, हामीले जिटिए चलाउँदैछौँ,
अरे बाबा, सत्ताको त कुरै छोड्नुहोस् अब होइन, तपाईँहरूलाई त अब मेन्डेट पनि जनताले दियो भने पनि एउटा आशा भरोसा हुन्छ कि होइन यो पार्टीले र यो पार्टीको।
हामीले काम गरिरहेको छौँ सौराजी, हामीले काम गरिरहेको छौँ।
ल ठिकै छ काम
एचिभमेन्ट त्यो अलादिनको जिन होइन राजनीतिमा कि यसरी दलेर ढङ्ग एउटा महल, एउटा सहर बनिने, यसको लागि टाइम लाग्छ, प्रतीक्षा गर्नुहोस्, पोलिटिकल अचिभमेन्ट आउँछ। आज अचिभमेन्ट भएन भने हामी आफै निर्णय लिन्छौँ नि, म निर्णय लिन्छु नि।
होइन होइन होइन, सन्यास लिनुपर्ने हो, होइन सन्यास लिनुपर्ने तपाईँहरूले होइन होइन होइन
पोलिटिकल सन्यास होइन, सन्यास होइन, तपाईँले भनेर म सन्यास लिने नलिने होइन, म त सन्यास लिनु लाउने मान्छे पो त हौ।
होइन तपाईँहरूले।
अरूलाई सन्यास लिनु, तपाईँलाई पत्रकारिता छोडाउनु लाउँछु मैले, एचिभमेन्ट भयो भने।
अच्छा अच्छा, मलाई पत्ता गरेर छोड्नु आउनु ठिकै छ।
छोडाउनु लाउँछु एचिभमेन्ट भयो भने।
त्यसो भए त्यो तपाईँको सपना रहेछ।
म आफै सन्यास दिने मान्छे होइन।
एचिभमेन्ट होइन होइन होइन, एचिभमेन्ट चाहिँ
म यहाँनिर पोलिटिक्स मेरो कमिटमेन्ट हो, पोलिटिक्स मेरो ब्रेड एन्ड बटर होइन। गोर्खाल्यान्ड हाम्रो सपना हो, हामी छौँ, हामी लागि परेको छौँ। भयो जनताको प्यारो भएर म बसिरहेको छु।
होइन, अमित शाह र त्यसको प्यारो भएर बसिरहेको छ।
अमित शाह र उसको प्यारो भएको भए हेर्नुहोस्, त्यसको प्यार त्यो म अरू जस्तो नेता होइन, म अरू जस्तो नेता होइन।
तपाईँहरू त्यहाँ गएर ढोक्नु र खदा लगाउनुको अलावा केही देखेको छैन जनताले।
कसैको ब्लेसिङ्समा, कसैको आशामा, कसैको होपमा म होम मिनिस्ट्रीमा गएर जसरी तर्क राख्छु, सोध्नुहोस् अरू मेरो साथीभाइलाई सोध्नुहोस्, मेरो त्यो अर्कै छ।
के सोध्नु?
म एकदम straight forward, I call spade a spade.
अच्छा ठिकै छ, सुन्नुहोस् न, होइन होइन, हामीले पहाडमा गएर हामीले हेऱ्यो भने होइन, जति पनि अब जस्तो कि अब तपाईँहरूको पोलिटिकल पार्टी हेऱ्यो भने होइन, सुभाष घिसिङ थियो, सुभाष घिसिङको बाद अगर हामीले हेऱ्यो भने अहिले पनि तपाईँहरू सुभाष घिसिङको नाममै राजनीति गरिराखेको छन्, त्यसको अलावा केही गरेको छैनन् होइन।
गर्दैछौँ, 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 गर्दैछौँ।
आजको होइन होइन होइन, एचिभमेन्ट भनेको पनि उहाँले जुन कुरा निकालेको छ त्यही कुरामाथि राजनीति गरिरहेको छ।
त्यही लेगेसी, त्योभन्दा ठुलो एचिभमेन्ट सुभाष घिसिङले जे जति ल्यायो त्योभन्दा ठुलो एचिभमेन्ट यो पहाडमा अब हुनु सक्दैन।
ठिकै छ, ठिकै छ, ल होइन ल ठिकै छ।
लेखेर राख्नुहोस्, इन्द्रेको बाउ चन्द्रै आयो भने सुभाष घिसिङ जतिको ठुलो एचिभमेन्ट यो पहाडमा हुँदैन।
तपाईँ हुँदैन, मतलब कि डिजेसी भन्दा ठुलो केही हुँदै छैन र।
उसले जे होइन, उसको एचिभमेन्ट तपाईँलाई त थाहा छैन, तपाईँको त अल्प ज्ञान भयङ्कर, तपाईँलाई उसको एचिभमेन्ट देख्नै भएको छैन।
ल ठिकै छ, ल ठिकै छ। एचिभमेन्ट हामी होइन होइन होइन, एचिभमेन्ट व्यक्तिगत एचिभमेन्ट हामी ठिकै छ,
उसको व्यक्तिगत होइन, पहाडको लागि व्यक्तिगत उहाँले केही पनि गर्नु भएन आफ्नो लागि, केवल जाति, माटो र आफ्नो चिनारीको लागि, गोर्खाको चिनारीको लागि उहाँले काम गर्नुभयो।
ल ठिकै छ, ल ठिकै छ। चिनारीको लागि
आजको दिनमा तपाईँ यो चिच्चाइ चिच्चाइ म यहाँ बोलिरहेको छु, नभए मेचीको बगरमा तपाईँ र म के गर्नु पर्थ्यो तपाईँलाई थाहा छ। युनिसेफले बाँडेको रासिन थाप्दै गरेको हुन्छ तपाईँ र म।
होइन, यो त तपाईँहरूको अब त्यो सोच हो।
तपाईँ पनि, तपाईँ पनि, तपाईँ पनि युनिसेफको रासिन थाप्दै गरेको हुन्थ्यो, डिपी लाउनु लाइन लागिरहेको हुन्थ्यो।
आज होइन होइन, आज आज पनि आज पनि पहाडको अवस्था, आज पनि पहाडमा त्यस्तो राम्रो अवस्था छैन निरजज्यू।
आजको पहाडको अवस्था सुभाष घिसिङलाई नचिन्दा आज पहाडको अवस्था हो।
होइन निरजज्यू, होइन निरजज्यू, आजको दिनमा पहाडको अवस्था पनि मिनिमम वेजको लागि लडाइँ गरिरहेको छ होइन।
सुभाष घिसिङ गो ब्याक भन्नु, Subhash Ghising go back, मिनिमम वेजको पनि त्यही हो। Subhash Ghising go back, six schedule चाहिँदैन, हरियो झन्डा मुर्दाबाद भन्नु आज पहाडको दशा दिशा यही कारणले हो। किनभने सत्यलाई चिनेन, सत्यलाई नकार्यो हामीले।
होइन तपाईँको होइन,
आमाले पस्केको भातलाई लात लाउँदा आजको दिनमा यो पहाडको अवस्था हो।
सुन्नुहोस् न, तपाईँको होइन सुन्नुहोस् न निरजज्यू, एउटा शब्दमा तपाईँ भन्नुहुँदैछ कि सुन्नुहोस् न, होइन सुन्नुहोस्, यता हजारौँ शब्दमा होइन, एउटा पोइन्टमा भन्दैछ कि अगर सुभाष घिसिङले गर्दाखेरि नै आज पहाडमा होइन गोर्खा जातिहरू राम्ररी बसिरहेको छ, तर सुरक्षित छ।
हजुर, एउटामा होइन, हजारौँ शब्दमै म भन्छु। ए सुरक्षित छ, सुरक्षित छ,
तर अर्कोतिर कुन सुरक्षित भन्नुहुँदैछ, जुन सुरक्षित बङ्गालले 30% लान्छु भन्दैछ, यता बगानको त्यो मिनिमम वेजेसमा पनि काम गरिरहेको होइन, नोटिफिकेसन जारी गरिसक्यो अहिले।
लान्छु भन्दैछ, लगी त हालेको छैन। गरे हुँदैन, हुँदैन। त्यो नोटिफिकेसन, हामी त्यो नोटिफिकेसन जारी गरोस् अर्काको जमिनमा, अर्काको भूभागमा। त्यो जुन बङ्गाल त पार्टी टु होइन, Bengal is not a party, त्यो उसले गर्नु सक्दैन। त्यो हामीले नजानेको कुरो पो त, हामीले नजानेको। जिटिएमा यति पावर छ, जिटिएको साथीभाइहरूले जान्यो भने यति पावर छ कि बङ्गाललाई यहाँबाट दबाउनु सक्छ, बङ्गालको कानुनलाई उखालेर फ्याँक्नु सक्छ, बुझ्नु भएन?
होइन होइन बुझेको छैन।
उनीहरूले आफ्नो क्षमता बुझेको छैन, जिटिए भित्र आफ्नो पावर युटिलाइज गरेको छैन।
अच्छा
अब त्यो मजबुरी छ, उहाँहरूको पनि मजबुरी, उहाँहरूलाई गाली गर्नु हुँदैन, आफ्नै दाजु हो, आफ्नै दाजुभाइपट्टि फर्केर राजनीति गर्नु हुँदैन। तपाईँले ठिक कुरा भन्दा हामी दिल्लीपट्टि फर्केर राजनीति गर्नुपर्छ। आफ्नै दाजुभाइलाई जुदाउँदैछ बङ्गालले, डिभाइड एन्ड प्ले गर्दैछ। अङ्ग्रेजले डिभाइड एन्ड रुल गर्थ्यो, यहाँ डिभाइड एन्ड प्ले। अनि दाजुलाई केही भन्यो भने यता अजय दाजुलाई चम्काइराखेको छ, यता अजय दाजु भएन भने अर्कोलाई रेडी गरिराखेको छ। अन्त यो चिज यो बङ्गालको ठुलो षड्यन्त्र बुझ्नुपर्छ।
ल ठिकै छ। लास्टमा गएर तपाईँले यो त एक्सेप्ट गर्नुभयो कि जिटिएमा धेरै पावरफुल छ, जिटिए गरे पनि राम्रो हुन्छ, तर यही जिटिए तपाईँले त्यागेको हो,
मैले त्यस्तो भनेको छुइनँ, मैले त्यस्तो भनेको छुइनँ।
यही जिटिए व्यवस्था तपाईँले त्यागेको हो भनेको हो।
चाहे त्यागेको, किनभने सिक्स सेड्युल भन्दा कहाँ हो कहाँ थोत्रे व्यवस्था हो यो, कहाँ हो कहाँ थोत्रे व्यवस्था।
तर त्यो थोत्रे व्यवस्थामा चाहिँ विश्वास छ तपाईँलाई, अहिले विश्वास रहेछ है त थोत्रे व्यवस्थामा पनि त होइन कि यो थोत्रे व्यवस्थाले पनि पहाडको लागि राम्रो गर्नु सक्ने रहेछ भनेर, होइन त्यहाँ पहाडको लागि राम्रो हुने रहेछन् भनेर यो थोत्रे व्यवस्थामा चाहिँ तपाईँलाई विश्वास त रहेछ नि तपाईँलाई काहीँ न काहीँ।
चाह्यो भने सक्छ, होइन? विश्वासको कुरा होइन, विश्वासको कुरा होइन। उनीहरूले चाह्यो भने युटिलाइज गर्नु सक्यो भने, उनीहरूले युटिलाइज गर्यो भने होइन। हामी हेर्नुहोस्, त्यो त अब मजबुरीमा थोपिएको व्यवस्था हो, मजबुरीमा उनीहरूले थोपिएको व्यवस्था हो, बुझ्नु भएन?
ल ठिकै छ, मजदुरले थोपेको व्यवस्था हो, जेसुकै होस् होइन।
मजबुरीमा थोपिएको व्यवस्था हो। बस्नेहरूले पनि चाहँदैन कि हामी, उनीहरूलाई थाहा भयो उनीहरू भुक्तभोगी हो। मैले भने त उनीहरूले अब ABCD बनाएर काउन्टर बनाइछ। अनि दाजुले अलिकति कुरा गर्यो भने फेरि अभिषेकले यताबाट अर्कोलाई उठाइदिइहाल्छ, होइन? त्यो अर्को चम्किन फेरि रेडी छ, राल चुहाइरहेको छ, त्यो त्यहाँ बस्नुमा रेडी छ। त्यो एकदमै प्रतिबद्ध भएर सेकेन्ड म्यानहरू अरू अब च्याखे खेलिरहेको छ नि त, त्यसलाई हटायो भने त हामी त्यहाँ कसरी बस्नु? सबैको टार्गेट त लालकोठी छ अहिले, होइन? भनाइ खालि हो, हामी यो, हामी त्यो, हामी माटो, हामी बाटो, टार्गेट अल्टिमेटली सबैको लालकोठी हो।
होइन लालकोठी
त्यो लालकोठी त्यागेर, लालकोठीको सपना छोडेर सबै मुद्दापट्टि पार्टीको रेजोल्युसन हुनुपर्छ कि जबसम्म पार्टीले उन्मुक्ति हुँदैन तबसम्म हामी चुनाव लड्दैनौँ। हामी त लडेनौँ जिटिए चुनाव, तर उनीहरू त गोर्खाल्यान्ड भन्दै राल जोड्दै लडे त अनित दाजुसँग त चुनाव। त हाम्रो मान्छेको यो डबल स्ट्यान्डर्ड छ पोलिटिक्समा।
ल ठिकै छ, हाम्रो मान्छेको नभन्नु, जेएनएलएफले पनि काहीँ न काहीँ डबल स्ट्यान्डर्ड पोलिटिक्स गरिरहेको छ।
यो डबल स्ट्यान्डर्ड हटायो भने हाम्रो डबल स्ट्यान्डर्ड छैन।
किनकि होइन, किनकि बङ्गालको व्यवस्था हामी अप्नाउँदैन भने, तर बङ्गालको के अरे इलेक्सन चाहिँ लडेर चाहिँ बङ्गालमा चाहिँ गएर चाहिँ भट्टाउनु बातको काम गर्ने हो, मतलब त्यो डबल स्ट्यान्डर्डै हो नि त।
हेर्नुहोस्, सुन्नुहोस्, त्यो अर्कै कुरा हाम्रो नो न, तपाईँले फर्स्ट अफ अल एउटा मेरो तपाईँलाई हम्बल रिक्वेस्ट छ कि तपाईँ आउँदाखेरि चाहिँ अलिकति स्टडी गर्नुपर्छ।
ल कस्तो खाले स्टडी?
पत्रकारहरूले पनि राम्रो जुन विषयमा तपाईँहरूले टुप्पो टुप्पो पढेर होइन, तपाईँहरूले टुप्पो टुप्पो तपाईँलाई भनेको है, तपाईँलाई भनेको, तपाईँले मलाई इन्टरभ्यू लिनुहुन्छ भने जुन सब्जेक्टमा तपाईँ बात गर्नुहुन्छ त्यसमा तपाईँको इनडेप्थ ज्ञान हुनुहुन्छ।
हामीले स्टडी गरेर आएको हामी, तपाईँ हामीलाई होइन, तपाईँ हामीलाई नसिकाउनु चाहिँ के स्टडी गर्नुपर्छ नगर्नुहोस् त। ल ल ल मलाई नसिकाउनुहोस्।
म 8 पढेको, 10 पढेको लिडर होइन।
इन्डेप्थ ज्ञानले भन्नुहोस् लु कहाँ चाहिँ हो?
एटलिस्ट बस्दाखेरि तपाईँ CNN IBM जस्तो रिपोर्टर त्यहाँ काम गरेर आउनु भएको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु।
हामी
स्वराज प्रधान त यहाँ जस्ट बुम बोकेर भएको त होइन नि त।
होइन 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 हामी गरिराखेको छ निरजज्यू,
हिजो अस्ति टिस्टामा बुम बोकेर होइन, बालाबासमा बुम बनेर बुम बोकेर कुनै कुन गाउँमा एउटा र भिडियो बनाएर तपाईँ त्यो ब्लगर होइन नि, तपाईँ त एउटा प्रोफेसनल जर्नलिस्ट हो। CNN IBM काम गरेर आउनु भएको मान्छेले मसँग बात गर्दा या कुनै पनि लिडरसिपसँग बात गर्दा अलिकति
गरिराखेको छ।
होइन, स्टडी गरेर नै आएको हामी।
तपाईँले मिसनरेट गर्नुहुन्छ, तपाईँले मिसकोट गर्नुहुन्छ, तपाईँले टुप्पोमा एउटा कुरा उठाएर त्यसलाई फेरि सेबोटाइज गर्नुहुन्छ।
कसरी कसरी मिसकोट गरे?
जनतामा भ्रम नफैलाइदिनुहोस्।
तपाईँ पनि कति पानीमा छ जनताले जान्नुहोस् न त।
म त हिप्पो हो नि, पानीमै हुन्छु म, हिप्पोपोटामस हो म, पानीमै हुन्छु।
त्यही त, त्यही त, त्यही त, कतिमा चाहिँ छ होइन?
म पानीमै छु, म पानीमै छु, तर माटो भुल्लेको छुइनँ।
ल ठिकै छ तपाईँ, ल पानीमै छ। होइन, अगर तपाईँहरू साँच्ची नै एउटा साधारण एउटा जनताको रूपले पनि सोच्यो भने तपाईँ बिजेपीको एमएलए हो होइन?
म जनताको एमएलए हो, बीजेपीको टिकटमा जनताको एमएलए।
सुन्नुहोस् न, बीजेपीको जर्सी लगाएर तपाईँले होइन लड्नु भएको हो। तर अर्कोतिर हेऱ्यो भने हामीले पहाडमा जस्तो तपाईँले बारम्बार भनिराख्नु भएको सुभाष घिसिङले जुन गरेको छ त्यो अरू नेताले होइन, चन्द्रको बाउ आयो इन्द्रले पनि गर्नु सक्दैन।
सक्दैन, एकदमै एकदमै।
सुन्नुहोस् यता सुन्नुहोस्, ल। तर त्यो वर्चस्व बोकेको पार्टीको जेनरल सेक्रेटरी र पहाडमा अहिले हामीले हेऱ्यो भने जेनले कममा छ, तर जो कर्ता धर्ता छ, जसले कर्मठ छ, जनता छ, कहीँ न कहीँ छ होइन, हातमुठी भए पनि छ जनता। तर त्यो पार्टीले बीजेपीको अम्ला डोराएर बसिरहेको छ, तर बीजेपीले केही दिएको छैन। तपाईँ भन्नुहुन्छ बीजेपी हाम्रो आमा हो, सुन्नुहोस् मेरो कुरा, बीजेपी हाम्रो आमा हो, केन्द्र के केन्द्र सरकार हाम्रो आमा हो, केन्द्र सरकार पनि बीजेपी छ, बीजेपीको एमएलए हो।
बीजेपी होइन, केन्द्र सरकार
तपाईँ पत्रचार गरिराख्नु भएको छ। राजु विष्टले 11 जनजाति मध्ये मजाले भन्यो, मजाले भन्यो किन नदिएको होइन, आरजीआईको के छ, कतिजना चाहिँ यहाँ
खोल्नुभयो पार्लियामेन्टमा प्रस्तुत छ। यस यस यस
बाहिरबाट आएको सबै कुरो भन्नुभयो, त्यही पनि केही भएको छैन। पत्रचार तपाईँकोबाट लगातार जारी छ। पिपिएस अहिले साइडमा राखौँ, खालि 11 जनजाति, किनकि तपाईँ यो मुद्दा लिएर तपाईँ आउनु भएको थियो 11 जनजाति हामी फाट्छु भनेर।
यो ओरिजिनल मुद्दा पनि जीएनएफ कै हो, यो फर्स्ट मुद्दा पनि जीएनएफ को हो, बुझ्नु भएन?
होइन होइन, सुन्नुहोस्
जीएनएफले गरेको। जब तामाङ र लिम्बूलाई भयो त्यति बेला जीएनएफले लेखेको, तामाङ जस्तो राईलाई किन भएन, राई जस्तो गुरुङलाई किन भएन, ए सुब्बा जस्तो राई किन भएन, तामाङ जस्तो गुरुङ किन भएन, अरू लेफ्ट आउट कम्युनिटिजको विषयमा हामी नै हो है, मुद्दा हाम्रै नै हो।
ल पनि ल ल ठिकै छ, लु 11 जनजाति तपाईँले लु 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 तपाईँले अगर यसको क्रेडिट तपाईँले लान्छ भने लु लानुहोस् होइन, लु तपाईँले भन्नुहुँदैछ कि 11 जनजातिको तपाईँले उठाए, तर काहीँ न काहीँ यता सुन्नुहोस्,
तर अब यो म लान्दिनँ क्रेडिट, म लान्दिनँ। हाम्रो पार्टी अध्यक्ष सुभाष घिसिङले बाटो देखाउनु भएको,
ल ठिकै छ, अनि काहीँ न काहीँ बीजेपीले केही दिएको छैन। फेरि योपालि फेरि तपाईँ एक्सपेक्ट गर्नुहुँदैछ कि बीजेपीले फेरि टिकट होइन, टिकट त बीजेपीले लड्नुहुन्छ नि तपाईँ होइन,
कसले भन्यो एक्सपेक्ट गर्दैछु भनेर? त्यो त तपाईँले पो एक्सपेक्ट गराउनु हुँदैछ त। We are not expecting that.
तपाईँले के भन्नुभयो, फेरि हामीले रिएलेक्ट गरे भने we will do something for our.
मैले अन्त किन BJP टिकटबाट खालि रिएक्ट हुन सक्छु म?
अच्छा के चाहिँ छ तपाईँको लु अर्को प्लानिङ, लु के चाहिँ छ प्लान?
होइन, म बीजेपी टिकटबाट खालि रिएक्ट हुन सक्छु।
लु
अब त्यो प्लान त अहिले म कसरी बताउन सक्छु? यो टिकट दिने नदिने प्लान त मेरो पार्टीको कमिटीले गर्छ, मेरो पार्टीको सेन्ट्रल कमिटीले डिसाइड गर्छ, पार्टीको सेन्ट्रल कमिटी।
होइन केही त सोचेको छ होला नि त कि फेरि के हुन्छ बीजेपीले पनि अगर भोलिको दिनमा लु सिरियस यो एउटा कुनै बीजेपीको कार्यकर्ताले पनि हेऱ्यो भने कहीँ न कहीँ निरज जिम्बाले यस्तो भन्दैछ कि भोलिको दिनमा अगर हाम्रो भयो भने बीजेपीको टिकट हामीलाई चाहिँदैन खाले, त्यस्तो खाले पनि त एउटा त हुनुपर्ने हो नि त।
त्यो हाम्रो जो पनि हाम्रो अब्जेक्सन छ, हाम्रो दुखेसो छ, हाम्रो मन दुखाइ छ, हाम्रो ग्रिभिएन्सेस भन्छ पोलिटिक्समा ग्रिभिएन्सेस छ। यो इनअर्डिनेट डिले भयो, इभन डायलग हुनुमा, दिदुको त कुरा छोड्नुहोस्, 11 जात गोष्ठी र पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुको त कुरा छोड्नुहोस्, तर यो प्रोसेसमा डायलग पनि गरेन। त्यसको लागि प्रशस्त रूपमा हामीले जहाँ आफ्नो खेद जनाउनु छ हामीले जनाइसकेको छौँ। होम मिनिस्ट्रीले म्याटर टेकअप गरेको छ नि। एउटा म्याटर जब सबजुडिस भयो, गाउँघरमा कसैको झगडा हुँदैछ, तर कोर्टमा गएपछि त त्यो गाउँघर समाजमा त्यो चर्चा परिचर्चा त्यो स्टेटमेन्ट दिनु हुँदैन, त्यो कोर्टमै डिसाइड हुन्छ। हाम्रो म्याटर पर्मानेन्ट पोलिटिकल सोल्युसन 11 जात गोष्ठी जति पनि इस्युजहरू छ, यो त डायलग प्रोसेस सुरु भयो नि त। बीजेपीले आफूले घोषणापत्रमा भनेको चिज, संकल्प पत्रमा उल्लेख गरेको चिज, तीन तीन खेप उल्लेख गरेको चिज, पर्मानेन्ट पोलिटिकल सोल्युसन 11 जात गोष्ठीको कुरा त्यो ट्रान्सलेट गरेर गभर्मेन्ट अफ इन्डियाले डायलग सुरु गरेपछि हामीले खोक्ने जग्गा, हामीले बताउने जग्गा, हामीले झकझकाउने जग्गा चाहिँ के हो? होम मिनिस्ट्री हो, एमएचए हो।
होम मिनिस्ट्री हो त ठिकै छ, तर त्यसले
तर यसै कारण त्यसमा पनि डायलग नहुँदा चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट मोहन घिसिङले पनि लेख्नुभयो नि त, अब्जेक्सन देखाउनु भयो नि त, कालो झन्डा देखाउने आँट त गर्यो आफ्नै, त्यो पनि इलेक्सन अगाडि होइन नि, इलेक्सन जित्योपछि, इलेक्सन अगाडि के जित्योपछि हामीले त्यो आँट त गर्यो होइन।
लेख्नु भयो हामीले त्यो आर्ट के गर्नु, त्यो आर्ट त्यस्तो भन्नु सकिँदैन त्यसलाई।
त्यो तपाईँले त के आँटै होइन, तपाईँलाई त्यो तपाईँले बसेर त्यो कुर्सीमा बसेर कालो झन्डाको सिग्निफिकेन्स, कालो झन्डाको पोलिटिकल इम्प्याक्ट के छ त्यो तपाईँलाई थाहा हुँदैन।
कालो झन्डा पहाडमा लगाएर ल ठिकै छ।
पहाडमा लगाएर अन्त कहाँ लगाउने?
होइन होइन दिल्लीमा गएर देखाउनुहोस् न तपाईँको समस्त पहाड गएर दिल्लीले बुझिसक्यो।
नुनमा लाउने, नुनमा लाउने, जुपिटरमा लाउने होइन। दिल्लीमा पनि आज दिल्लीले बुझिसक्यो, यहाँ आइबी डिआइबी रिपोर्ट भइसक्यो है।
ओके
दिल्लीले त मैले खुनले चिठी लेख्दा त अब त्यो अब रिसिभ खालि गर्यो होइन, खुनले चिठी।
अनि
अब यहाँ त है, अब कि त मणिपुर जस्तो गर्नु पर्यो, उसो भए चाहिँ कि चाहिँ मणिपुर जस्तो गर्नु पर्यो।
अब तपाईँ सुन्नु कुन ल ठिकै छ, मणिपुर जस्तो गर्नु पर्ने
के तपाईँ चाहन्छ हामीले you are provoking us to do something like Manipur?
होइन, तपाईँहरू गर्नु सक्दैन पनि होइन, तपाईँको क्षमता छैन त्यति साह्रो गर्ने, जसको क्षमता छ उसलाई नै हामी केही केही भन्छ।
होइन, तपाईँले किन प्रोभोक गर्नु? होइन, हाम्रो हेर्नुहोस्, क्षमता हामीले 86मा देखाएको, 86, 87, 88मा देखेको हो, दिल्लीले देखेको हो, 86मा हामीले देखेको हो, गोर्खा हो।
तपाईँको त्यो होइन 86मा तपाईँले मान्छेलाई भुक्तभोगी पार्नु पर्यो। 86 तपाईँ नभनिराख्नु बार बार 86मा होइन, 86 तपाईँ नै रिपिट गर्नु। 86को आक्रोश अहिले पनि जनतामाथि छ कि सुभाष घिसिङले कुन प्रकारले लाथालिङ्ग पारिदिएको थियो। र
आहा, यो त्यस्तो तपाईँको त्यो नि जुन शब्दहरू छ नि, जुन तपाईँले कन्स्टिट्युट गर्नुहुँदैछ सुभाष घिसिङ दादा, यसको यो तपाईँलाई शोभा दिँदैन यस्तो कुरा गर्नु है।
ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ। ल निरजजी, अर्को होइन, ल
अलिकति त्यो जर्नलिस्टिक जार्गोन भन्छ कि जर्नलिस्टिक ल्याङ्ग्वेजमा इम्प्रोभाइज गर्नुपर्छ।
सुन्नुहोस् न, तपाईँको वकालत हामी भन्दैन, तपाईँ दलाली गर्नुहुन्छ के गर्नुहुन्छ होइन, तपाईँको माथि हामी जाँदैन। तपाईँ एउटा वकिल भएर होइन जमिनको सौदा गर्नुहुन्छ, त्यसको माथि हामी जाँदैन।
जानु पनि भएन, जानु पनि भएन, खोरमा हाल्छु म तपाईँलाई।
पर्सनल होइन, पर्सनल म के जर्नलिस्ट हो होइन, त्यो यो माथि पनि नजानुहोस् तपाईँ।
त्यस्तो मेरो पर्सनलमा गयो भने होइन, म जान्छु।
किनकि म जर्नलिस्ट भइरहेको छु।
म किन जान्छु भने किनभने you are talking to me as a journalist, you are talking to me as a journalist, and जर्नलिस्टको पनि एउटा मापदण्ड हुन्छ, एउटा मापदण्ड हुन्छ।
ल ठिकै छ, ल ठिकै छ, म भन्दैछु। होइन होइन, पढ्नु भएको तपाईँले जर्नलिजम पढ्नु भएको?
तपाईँ पढेको, Journalism पढेको भन्दा जर्नलिजमको ethics पढेको।
What do you understand? What is journalism? What is journalism?
तपाईँले मलाई भन्नुहोस् what is journalism?
भन्नुहोस् न, what is journalism? You just say about journalism.
आहा, जर्नलिजम तपाईँले मलाई सिकाउनु, Why तपाईँले पढेर पनि त त्यो जर्नलिजम कहाँ कुन गोजीमा हाल्नुभयो?
Don't try to teach me journalism, okay? मैले तपाईँले के तपाईँलाई मैले पोलिटिक्स गर्नु सिकाउँदैछु, पोलिटिक्स गर्नु सिकाउँदैछु।
होइन, सिकाउनु हुँदैछ, सिकाउनु हुँदैछ मलाई, तपाईँले सिकाउनु हुँदैछ नि मलाई।
कसरी सिकाएँ लु, कसरी सिकाएँ लु भन्नु पोलिटिक्स गर्नु?
तपाईँले अहिले भर्खर हाँस्नुहुन्छ, फेरि तपाईँ हाँस्नु, तपाईँ you are not serious.
होइन, किन हाँस्नुभयो भन्नु न तपाईँ। होइन भन्नु न तपाईँलाई मैले कसरी सिकाएँ?
तपाईँले जस्ट सोम्यानसिपको लागि, टिआरपीको लागि जर्नलिजम म तपाईँलाई एक दिन पढाउँछु।
मैले जर्नलिस्ट होइन,
You come for a class, you come for a class.
what is journalism?
First drink a cup of water, पानी पिउनुहोस्, अलिकति पानी पिउनुहोस्, गालाहरू पनि रातो रातो भयो, अलिकति पानी म तपाईँलाई सिकाइदिन्छु।
What is journalism भन्नुहोस् त तपाईँ। अनि तपाईँले त्यस्तो नभन्नुहोस् कि जर्नलिस्टहरूलाई त्यो
अहिले जर्नलिस्टहरूलाई होइन, Sauraj Thapa in Sauraj, sorry, Sauraj Pradhan in particular of Himalayan नेटवर्कलाई मैले भनेको, तपाईँलाई म जर्नलिजमको क्लास दिन्छु, एथिक्समा बोल्छु, प्रोफेसनल एथिक्स।
अरू Sauraj Thapa ओके ओके ठिकै छ। पहिला तपाईँ पोलिटिक्स मजाले सिक्नुहोस्, थोत्रै पोलिटिक्स पहाडमा गरिराख्नु भएको छ तपाईँले।
अब अहिले भर्खर तपाईँले म त भयङ्कर पोलिटिसियन, म फेरि पोलिटिक्स सिक्नु, पोलिटिक्स सिकाउने, सिक्ने र सिक्ने कुरा होइन, सिकाउने र अब तपाईँ यो
होइन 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 होइन, त्यही त। ल ठिकै छ, थोत्रै पहाडमा थोत्रै पोलिटिक्स गरिराख्नु भएको छ। अब तपाईँले जुन भन्नुभयो लु सुभाष घिसिङको बारे रेस्पेक्टले बात गर्नुपर्छ। वेरेस अब लु सुन्नुहोस्, होइन सबैले होइन, जेसुकै जसलाई जे लाग्छ त्यो छ, तपाईँले कसैलाई भन्नु सक्दैन कि कसलाई रेस्पेक्ट दिनु न रेस्पेक्ट दिनु।
सबैले
जसले जति रेस्पेक्ट कमाएको छ उसले त्यति रेस्पेक्ट पाउँछ।
तर मेरो अगाडि चाहिँ हेर्नुहोस्, रेस्पेक्ट दिनु नदिनु अर्को कुरा, तर मेरो अगाडि चाहिँ काइन्डली मिस्टर सुभाष घिसिङ अतुल्य आप्पाको विषयमा चाहिँ अलिकति respect, otherwise I will not answer you.
तपाईँको त्यो पर्सनल होला। ल ठिकै छ, ल ठिकै छ, लु सुन्नुहोस्, होइन होइन, ल ठिकै छ, ल ठिकै छ, ल ल ठिकै, ल ल ठिकै छ। यता सुन्नुहोस्, जुन प्रकारले अहिले हामीले यहाँ सिलगढीमा गएर हामीले हेऱ्यो भने एउटा ठुलो विवाद, मतलब कि त्यो मान्छे मेबी सिरियस लिएको छैन, तर जुन प्रकारले भनिरहेछ कि सबै साइनबोर्डमा चाहिँ बङ्गला भाषाले चाहिँ लेख्नुपर्छ भनेर होइन, यसमा तपाईँको के प्रक्रिया छ?
उसको म्युनिसिपालिटी, म्युनिसिपल कर्पोरेसनको अधिनियम होला हो।
सिलगढी एसएमसीले गर्छ।
हाम्रो जब हामीले जिटिएबाट पनि यो रेजोल्युसन गरेको थियो कि सबै नेपालीमा लेख्नुपर्छ, त्यो अब हाम्रोहरूले मानेन, गर्छ उनीहरूले आफ्नो भाषामा सिलगढीमा गर्छ, गर्नु सक्छ।
तर अब काहीँ न काहीँ जस्तो कि यो भयो होइन, यो खालि एउटा मात्रै सन्दर्भ होइन, योभन्दा पहिला हामीले हेऱ्यो भने धेरै एमपीहरूले धेरै आवाज उठाएको थियो कि यसलाई वेस्ट बङ्गाललाई चाहिँ बङ्गला एउटा स्टेट बनाउनु नाम पनि उनीहरूले दिएको थियो।
त्यही कारण त
यो पनि उहाँले रिक्वेस्ट गरिरहेको छ टिएमसीले, वेस्ट बेङ्गल गभर्मेन्टले होइन, एमपीहरूले भनिरहेको छ कि यसलाई पनि त्यो गर्नु भनेर।
टिएमसीले, वेस्ट बेङ्गल गभर्मेन्टले, टिएमसीको
मतलब काहीँ न काहीँ हेर्दाखेरि एउटा त्यो देखेको छैन कि अब यसलाई डल्लै नै एउटा जुन प्रकारले हाम्रो एउटा गोर्खाल्यान्डको माग छ, त्यो माग त काहीँ न काहीँ दबिरहेको छ नि त। एउटा बङ्गला भाषा त म्यान्डेटरी भइरहेको छ, बङ्गला स्टेटको लागि पनि जुन पत्राचार भइरहेको छ, र तपाईँहरूले मुद्दाको लागि बोकिराख्नु भएको छैन।
त्यसकै लागि होइन, त्यसकै लागि हाम्रो इस्यु हो, त्यसकै लागि हाम्रो पिपिएस हो, त्यसकै लागि हामी बङ्गालमा बस्दैनौँ भनेको, त्यसकै लागि हामी बङ्गालदेखि अलग हुन्छौँ भनेको।
हजुर।
हाम्रो आकाङ्क्षा यहाँ पुरा हुँदैन। बङ्गालले हामीलाई अब जहिले पनि कोलोनी, अङ्ग्रेजमा हामी कोलोनी थियौँ, अहिले हामी बङ्गालको कोलोनी भयो। अङ्ग्रेजको कोलोनीमा अझै राम्रो थियो, धेरै सुविधाहरू थियो है, तर यो बङ्गालको पनि कोलोनी भयो। यो बङ्गालको हुनु त हुँदैन, हिस्टोरिकली हेऱ्यो भने this was never a part of West Bengal. र बङ्गाल विधानसभामा पनि जब यो रुल 183मा जब आयो कुरो कि सेपरेसन अफ बेङ्गल, त्यति बेला मैले भने सेपरेसनको त कुरा होइन, किनभने हामी तिमीहरूको पार्टै छैन, we were never a part of West Bengal. र हामी चाहिँ यही हो, यिनीहरूले इम्पोज गर्नु खोज्छ, यिनीहरूले हामीलाई दबाउनु खोज्छ, हाम्रो भाषा मार्नु खोज्छ, हाम्रो जमिन हडप्नु खोज्छ। जमिन पनि त हडपेको इलिगली अकुपेन्ट हो नि त यिनीहरू त। बङ्गाल त इलिगल अकुपेन्ट हो, ओनरसिप त अर्कै हो, ओनरसिप हामी हो, गोर्खा हो। र यो सबै विषय छ र यिनीहरूले जति यस्तो गर्यो त्यति हाम्रो मान्छे चाहिँ जाग्दै जान्छ,
जाग्दै जानु पर्यो। तर जस्तो भन्नुभयो कि यो जमिन उनीहरूको होइन, तर कहीँ न कहीँ यो जमिन भन्दा चाहिँ सिक्किमले नै दिएको जमिन हो। अगर जमिनको कुरा गऱ्यो भने ओनरसिप कहीँ न कहीँ सिक्किम राजा छोमेलले नै दिएको भनिराखेको छन् र गोर्खा नेसनल कङ्ग्रेसले पनि यो मुद्दा उठाइरहेको छ दार्जिलिङ र सिक्किमलाई विलय गर्नु, किनकि यो सिक्किमको जमिन हो, सिक्किमलाई फर्काइदिए गोर्खा जाति पनि सुरक्षित भइहाल्छ भनेर। यसमा तपाईँले कुन प्रकारले सोच्नु भएको छ?
म सानो मान्छे हो, यो एउटा ठुलो नेसनल बर्निङ नेसनल इस्यु, यो चाहिँ अब राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, सिक्किम सरकारले बात गर्ने कुरोहरू हो। यो तपाईँ जस्तो हामी एउटा सानो विधायक भएर एउटा एनजिओको दुई तिनजना व्यक्तिहरूले यो भट्ट्याएर यो हुने कुरा होइन। These are all issues of these are issue.
होइन, यस्तो सबै कुरो भनेर चाहिँ ल ठिकै छ, मैले भने ल ठिकै छ,
मैले मेरो आन्सर सुन्नु र after that I don't require an argument. I am not here to argument, I am here to state my position.
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्,
तपाईँको क्वेसनको आन्सर, यो मेरो सब्जेक्ट म्याटर, म सानो विधायकको म्याटर होइन। यो कुनै यहाँको त्यो सानो सानो पोलिटिकल पार्टीले आवाज दिने कुरा पनि होइन। यो नेसनल इस्युको कुरा हो है, स्ट्राटेजिक नेसनल इस्युको कुरा हो। यसमा जियो पोलिटिक्स इन्भल्भ छ, नेसनल सेक्युरिटिजहरू इन्भल्भ छ, यसमा अरू प्लेयर्स, अरू पार्टनर्सहरू पनि छ र यो उनीहरूको सब्जेक्ट म्याटर हो, अर्काको सब्जेक्ट म्याटरमा हामी बोल्नु उचित हुँदैन।
ल ठिकै छ। एउटा तपाईँहरूले अब एउटा यो भन्नुहुँदैछ कि म एउटा सानो मान्छे हो, सानो एमएलए हो, यो सब्जेक्टमा बोल्नु हुँदैन। अर्कोतिर तपाईँ भन्नुहुँदैछ कि अतुल्य सुभाष घिसिङको पार्टीको होइन, जसले सिचेको पार्टी जिनलेको जेनरल सेक्रेटरी पनि हो तपाईँ, एउटा खालि एमएलए मात्रै होइन, एउटा जेनरल सेक्रेटरी पनि हो, जसको लागि जसले चाहिँ यो माटोको लागि चाहिँ लडाइँ गरेको थियो होइन, माटोको लागि लडाइँ गरेर लास्टमा डिसिसन लिएर आएको थियो।
हो,
तर यो माटो फर्काइदिनु भन्दाखेरि तपाईँ भन्नुहोस् है यसको हामी छैनौँ, यसमा बोल्नु सक्दैनौँ भन्दाखेरि यो चाहिँ तपाईँले जुन सुन्नुहोस् होइन, यो चाहिँ सन्दर्भमा आउनुहोस् न तपाईँ, यो सन्दर्भमा आउनुहोस् कि यो माटोको लागि लडाइँ गर्नुभयो होइन, जेएनएलएफ पार्टी फर्म भयो माटोको लागि बनाउँछु भनेर, तर तपाईँ त्यही जेएनएलएफ पार्टीको जेनरल सेक्रेटरी हो।
होइन, सुन्नुहोस् न, तपाईँले अघि 1200 शहीदको कुरा गर्नुभयो, गर्यो,
तर अहिले तपाईँकोबाट यो शब्द सुन्दाखेरि कहीँ न कहीँ लाग्दैन कि जहाँ पनि हुन्छ होला होइन, तपाईँले भन्नु सुभाष घिसिङ होइन, त्यो लाग्दैन होला कि जेनरल सेक्रेटरी मेरो पार्टीको पोलिटिकल पार्टीको जेनरल सेक्रेटरीले यो कुरा बोल्दैछ कि हामी सानो हो भनेर, कि यो मर्जको लागि चाहिँ हामी बोल्दैनौँ भनेर?
एब्सोल्युटली। के कुरा के होइन, सुभाष घिसिङले पार्टी जन्माउनु भयो गोर्खाल्यान्डको लागि।
गोर्खाल्यान्डलाई पार्टी पार्टीको ल ठिक छ, ल ठिकै छ, ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, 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 ल एन्सर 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 भन्नुहोस्।
1200 जना भन्दा ज्यादा, सुन्नुहोस् मेरो अब यो आन्सर is complete. यो तपाईँ त कुनै पार्टीको प्रवक्ता त होइन कि हामी तर्कातर्की। मैले मेरो आन्सर सुन्नु। एक नम्बर सुभाष घिसिङले पार्टी जन्माउनु 5 अप्रेल 1980मा जन्म, स्पेसिफिक गोर्खाल्यान्डको लागि। हाम्रो मान्छे मर्यो, शहीद भयो गोर्खाल्यान्डको लागि है। त्यो पछि पनि 1200 भन्दा ज्यादा मान्छेहरू शहीद हुँदै गयो, थप्दै गयो, त्यो सबै गोर्खाल्यान्डको लागि। यसमा कोही मर्जर, युनिफिकेसन हाम्रो न पार्टीको एजेन्डामा छ, न हाम्रो पार्टीको कन्स्टिट्युसनमा छ, न सुभाष घिसिङ साहबले कुनै दिन नै यो इस्युहरू गर्नुभयो। यो इस्यु is a different, यो डाइभर्जन हो, डाइभर्जन, यो डाइभर्ट गरेको हामीलाई, बुझ्नु भएन? यो खेलाउनेहरू बङ्गालतिरै छ, यो खेलाउनेहरू एलिमेन्ट्सहरू बङ्गालतिर छ, यसको तारहरू अरू जग्गातिर पाउनुहुन्छ। इन्टरनेसनल स्पाइङ नेटवर्कहरूले के के गर्दैछ, यो ठुलो विषय हो, तपाईँ जस्तो हाम्रो सोचको बाह्र हो।
होइन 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 होइन, त्यो तपाईँको विचार हो यो, तपाईँको हो यो,
र यसमा चाहिँ मेरो विचार is by मेरो अरूको विचार सुन्नु, अरूलाई सुन्नु, मेरो विचार concluded.
त्यही त तपाईँको हो यो, कन्क्लुड।
We are not here to discuss anything apart from our issue.
ल ठिकै छ,
र अरूको इस्युमा हस्तक्षेप गर्ने म सानो मान्छे, म सक्दिनँ, अरूलाई सोध्नु।
ल ठिकै छ। होइन, यो अरूको इस्यु होइन, यो हाम्रो इस्यु हो, गोर्खाको इस्यु हो।
हाम्रो इस्यु गोर्खाको इस्यु होइन, गोर्खाको इस्यु गोर्खाल्यान्ड हो, गोर्खाको लागि इस्यु गोर्खाल्यान्ड हो।
जस्तो कि तपाईँले भन्नुभयो, यो सुन्नुहोस्,
त्यसमा उनीहरूको के के अप्सन छ, कसो अप्सन छ, त्यसमा हाम्रो चाहिँ छैन।
ल ठिकै छ, तर
हाम्रो चाहिँ सिक्किम मर्जर युनिफिकेसन त्यस्तो कहिले पनि थिएन, पार्टीको संस्थाको अध्यक्षदेखि लिएर यो थिएन, कहिले पनि कुरा भएन।
थिएन,
हो, हामीले ट्रिटी अब्लिगेट
तर यो एलिगेसन लगाइरहेको छ नि त कि भण्डारीसँग जब होइन के अरे सुभाष घिसिङ यति राम्रो हुँदाखेरि पनि यो कुरा सायद त्यतिखेर भएको भए सायद अहिले अलिक फ्रुटफुल हुन्थ्यो होला भनेर यो सब एलिगेसन।
त्यो अब हेर्नुहोस्, त्यो अनरेकर्डेड हिस्ट्री काहीँ प्रमाण छैन, कसै एउटा व्यक्तिले भनिदियो त्यस्तो काहीँ रेकर्डमै छैन, कुनै भएकै थिएन, त्यो डकुमेन्टेडै छैन, कुनै भाषणमा कुनै इन्टरभ्यूमा त्यो आएकै छैन, यसको लागि कुनै चर्चा परिचर्चा भएकै थिएन।
हजुर त्यही त भएन नि त भने भएको भए सायद ल ठिकै छ, ल ठिकै छ।
सो अब त्यो कुरै थियो, भयो, अहिले छ,
तर आजको दिनमा यो इस्यु अलिकति भए पनि काहीँ न काहीँ तीव्रता गति लिइरहेको छ, किनकि हर्क बहादुरले पनि बारम्बार भनिरहेको छ कि
कहिले पनि लिएको छैन, कहिले पनि। आहा, हर्कबहादुर साहबले त जो अब त्यो के कुरा गर्नु उहाँको है, उहाँको टुङ्गो न फेदको राजनीति हो, डाक्टर हर्कबहादुर छेत्रीको टुङ्गो न फेदको राजनीति हो। उसलाई त इस्यु दिएर बोलाउने त, उसलाई कसैले इस्यु दियो, उसले बोलिदिन्छ, पैसा थापेर इस्युमा बोल्ने मान्छे खालि हो, बुझ्नु भएन? उसको त्यो अरिजिनल त्यो उसलाई थाहै छैन। ऊ बुद्धि चाहिँ छ तर बुद्धि बेचेर जीविका चलाउने मान्छे हो। यसै कारण उसले अलिअलि त्यो बुद्धि बेचेर जीविका चलाउने हर्कबहादुर अन्त त नोवेर भयो त, एक्लै छ अहिले।
अच्छा,
जनआन्दोलन पार्टी खोलेर एक्लै, प्रेसिडेन्ट पनि एक्लै, मेम्बर पनि। सोध्नुहोस् न, जनआन्दोलन पार्टी उसले आफ्नै पार्टी अब त्यो त्यस्तै हुँदाखेरि आत्मसत्य नहुँदाखेरि हार्मोनी छैन नि त, यहाँ र यहाँको हार्मोनी छैन, आत्मसत्य छैन। जति नै विद्वान हो, जति अब तपाईँ अहिले पनि हर्कको तर्क पत्याउनुहुन्छ भने चाहिँ तपाईँ महामूर्ख गधा हो।
ओके,
हर्कको तर्क तुर्यो। एक समय थियो जब हर्कले उसको तर्कले स्वर्गलाई नै नर्क बनाइदिन्थ्यो या नर्कलाई उसले स्वर्ग पनि बनाउँथ्यो। अब त्यो चल्दैन इन्टरनेटको जमानामा, डेटा साइन्सको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा त्यो हर्कको उहिलेको तर्क अब चल्दैन।
होइन ठिकै छ, होइन होइन, Harka बहादुरको मात्रै कुरा होइन यो।
यिनीहरू paid agent, Harka Bahadur and the likes, Harka Bahadur and the likes are paid agents.
लु सुन्नुहोस् न, Okay okay
यिनीहरू एजेन्सीको थ्रु अपरेट गर्छ।
ओके,
कहाँ कहाँ यिनीहरूको तार जोडेको छ, अलिकति टिप्सिङ दियो, बोलिहाल्छ, एउटा अब्जेक्टिभ कुरा झ्यापै हुन्छ।
paid agent.
Paid agents and the group and the likes छ यसमा।
अनि यो चाहिँ कुन तपाईँले मतलब कि कहाँबाट चाहिँ तपाईँले यो पाउनुभयो होइन इन्फर्मेसन, कि तपाईँले कति सत्यता छ यसमा,
मैले भनेको, I am responsible for what I say. मैले भनेको मेरो सोर्स प्रमाण कोर्टमा च्यालेन्ज गरेर म त्यहीँ देखाइदिन्छु।
प्रमाण छ यसको तपाईँकोमा कि he is a paid agent?
Harka Bahadur Chhetri and there are the likes, अहिले म भन्दिनँ। Doctor Harka Bahadur Chhetri ex MLA Kalimpong has always, जहिले पनि एउटा पेड एजेन्टको रूपमा, बङ्गालको मेसिनरीको रूपमा उसले काम गरेको छ, अहिले पनि गरिरहेको छ।
अहिले पनि गरिरहेको छन्।
उसको क्यारेक्टर हो, उसको आदत हो, बुझ्नु भएन?
अच्छा,
उसले के को कोलाई लाएर के के लिन्छ, को कोलाई लिएर कहाँ कहाँ सेटिङ गर्छ, उसको त्यो अब्जेक्टिभ कुरा पनि झ्यापै।
यो मोर्चाको कुरामा पनि उहाँले जब सहमत दिनुहुन्छ भने यो काहीँ न काहीँ तार छ।
काहीँ न काहीँ त तार छ, बङ्गालतिर तार छ, अलिकति बोल्दै हर्क भनेर, अलिकति बोल्दै यसमा अलिकति डाइभर्स गर, पिपिएस 11 जात गोष्ठीको मुद्दालाई उता दे, अलिकति उता डिस्टर्ब गर, जामाल तिताल
ओके, अलिकति बोल्दै यसमा भनेर जामा ल ठिकै छ, तर लु ठिक अरू पनि छ
छ। अरू पनि छ है त्यस्तो जुनियर हर्कहरू जन्मेको छन् दुई तिनवटा छ, अहिले नभनौँ न, छ।
जन्मेको छ जस्तो कि अलि नभनौँ, त्यही पनि जनता त सतर्क बसोस् न त। अनि तपाईँले भन्यो भने
होइन, सतर्क जनतालाई सबै थाहा हुन्छ नि, थाहा हुन्छ।
कसै थाहा हुन्छ यो त
अहिले अलर्ट छ जनता, विद्वान छ जनता, अहिले सब जनता चाणक्य छ, सब जनता चाणक्य छ, लाटा कोही पनि छैन अहिलेको जनता।
सब जनता चाणक्य छ।
अब
तर होइन, काहीँ न काहीँ अब यो ठिकै छ तपाईँले भन्नुभयो कि लु उहाँ एजेन्ट हो, पेड एजेन्ट हो होइन। अरू जेठीले पनि कुरा गर्दैछ यो, मतलब कि बेगम फुसे कुरा गरेको जस्तो भन्नुहुँदैछ कि बगम फुसे कुरा कि दार्जिलिङ र तर होइन काहीँ न काहीँ यो सत्य त हो नि त कि दार्जिलिङ त सिक्किमकै भूभाग थियो होइन र,
बगम फुसे, कुनगोना फेदको एक दुईवटा त्यो लेखेको छ, अहिले छैन।
अहिले छैन।
अहिले किन छैन त्यसको पनि कारणहरू छ।
तर अर्को कुरा जस्तो कि तपाईँले यो सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन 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 होइन, हामी त्यहाँ नजाउँ, हामी अगर लजिक कुरा गरौँ, हेर्नुहोस् लजिक पनि कुरा गर्नुहोस् है, किनकि होइन होइन ठिकै छ, यो पार्ट बङ्गालको होइन, तर जुन प्रकारको हाम्रो यहाँ मान्छेहरू छ होइन, सब अब नेपालीहरू छ र बङ्गालीहरू छ, डिफ्रेन्स त त्यही छ नि त।
यो पनि त पार्ट अफ ब्रिटिस इन्डिया थियो, British India was a part of Mughal empire. अब त्यो त कहाँ गइरहने, यो पार्ट बङ्गालको छ है, यो पार्ट बङ्गालको होइन,
हामी यो बङ्गालीसँग हाम्रो केही मिल्दै मिल्दैन,
हाम्रो गोर्खाहरू हो, कहाँको नेपाली गोर्खा भन्नुहोस्,
नेपाली गोर्खाहरू होइन, केही हाम्रो मेलै छैन।
Nepali speaking Gorkha, Limbu speaking Gorkha, Tamang speaking Gorkha, Lepcha speaking Gorkha, तर गोर्खा हो।
सुन्नुहोस् न, ल लिसन त, okay, तर काहीँ न काहीँ मेल नहुनुको कारणले गर्दाखेरि, सुन्नुहोस् न त, काहीँ न काहीँ यो मेल नहुनुको कारणले गर्दाखेरि सिक्किमसँग हाम्रो मेल छ होइन, सबै कुरो मिल्छ, हाम्रो जाति हाम्रो भाषादेखि हामी होइन मिलमिलाप दाजुभाइ नङ्ग्रा मासु भनिराखेको छन् भन्दाखेरि साँच्ची नै यसलाई एउटा तुल दियो भने सुरक्षित हुनु छ हाम्रो यो पहाड लाग्छ।
गोर्खा चाहिँ नेपाली स्पिकिङ गोर्खा
किनकि दार्जिलिङको मान्छे पनि कतिजना भन्दैछ कि त्यो बोलायो भने राम्रै हो भनिराखेको छ, होइन सिक्किमले मानेको छैनन् होइन, सिक्किमको होइन मुख्यमन्त्रीले पनि भनेको यो कहिले सम्भव छैन हो।
भन्यो, फाइनल हो, त्यो फाइनल हो। सिक्किमको मुख्यमन्त्रीले भन्यो त्यो फाइनल हो, किनभने 32मा 32 सिट जितेर he is the sole representative of the state. मुख्यमन्त्रीको आवाज नै त्यहाँको जनताको आवाज हो र त्यसलाई हामीले मानिलिनुपर्छ होइन। उहाँ त कुनै पोलिटिकल कम्पल्सनमा बोल्नु भएको होइन नि त, उहाँ त 32मा 32 उहाँले जे चाहे त्यही हुन्छ, तर उहाँले सोचेर आफ्नो जनताको इन्ट्रेस्टमा, आफ्नो सिक्किम राज्यको इन्ट्रेस्टमा उहाँ as a custodian of the people of Sikkim, even as a custodian of the constitution, उहाँले यो बोल्नु भएको र सत्य हो।
ठिकै छ, उहाँले मानेन, ठिकै छ, जबरजस्ती टालिनु भएन,
हामी जबरजस्ती टालिनु हुँदैन, जबरजस्ती टालिनु खोज्नु हुँदैन। हाम्रो आफ्नै समस्याहरू छ। मैले मेरो एन्टायर राजनीतिक जीवनमा त कहिले पनि सुभाष घिसिङले यो मर्जरको पोलिसी अपनाउनु, यसको लागि बार्गेन गर्नु, यसको लागि स्टडी गर्नु, उनीहरूको आफ्नै एउटा सेपरेट डिस्टिङ्क्ट पोलिटिकल आइडेन्टिटी छ इन्डियाको म्यापमा सिक्किम भनेर, होइन। पोलिटिकल, कल्चरल हामीलाई माया गर्छ, हामीलाई हेल्प गर्छ। 86मा पनि भण्डारी साहबको टाइममा पनि हामीले लजिस्टिक सपोर्ट पाएको हौँ। हाम्रो मान्छेलाई उहाँहरूले हेरिदिएको, गुहार दिएको, लिडरसिपलाई दिएको। विमल गुरुङको टाइममा 2007मा पनि धेरै मद्दत पायौँ, होइन। त्यस्तो भइरहेको छ। अहिले पनि सामाजिक क्षेत्रमा सिक्किमले हामीलाई मद्दत पुर्याइरहेको छ। तर सिक्किमको मुख्यमन्त्री साहबले जे भन्नुहुन्छ त्यो त फाइनल हो नि त, मुख्यमन्त्री हो नि त। र उहाँले भन्दैछ अहिले यो अब असम्भव छ, हामी चाहिँ जबरजस्ती सम्भव छ, सम्भव छ। अब त्यो सम्भव छ भन्नेहरूको त्यो एक दुईवटा दस्तावेज छ, त्यसको काउन्टर छ। है, किन हुँदैन, किन स्टेटसको कसरी मेन्टेन हुँदैन, चाइनाको कस्तो क्लेम छ नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा, चाइनाको म्यापमा अहिले के के आउँदैछ, चाइनाको अहिले वेबसाइटमा एउटा डिस्प्युटेड टेरिटोरीमा को को आउँदैछ, भोलिपर्सि हामी त्यहाँ गएर एट्याच भयो भने हाम्रो पनि के हुन्छ, चिकन नेक रिजनलाई फेरि एउटा कहीँ लगेर टाँसिदिँदाखेरि त्यो पनि फेरि म्यापमा चाइनाले ख्वाप्पै हालिदियो भने यो सबै इम्प्लिकेसन्सहरू हेरेर जियोपोलिटिकली सोचेर कि यहाँ एक दुईजनाको त्यो आफ्नो एजेन्डा कसैले चम्कायो भन्दैमा बङ्गालले अलिकति है अलिकति हड्डी दियो भन्दैमा भुक्नु भएन नि, आफ्नै मालिकपट्टि फर्केर, आफ्नै दाजुभाइपट्टि फर्केर यो जुन रिलेसन छ एउटा सौहार्दपूर्ण रिलेसन, त्यो बिगार्नु भएन। त्यसपट्टि चाहिँ म छुइनँ, हाम्रो पार्टी नै छैन, किनभने हाम्रो पार्टीको फिलोसफी, हाम्रो पार्टीको संविधान, हाम्रो पार्टीको मेनिफेस्टो कहिले पनि सिक्किम मर्जर, सिक्किम विलयमा थिएन र छैन पनि र हुँदैन पनि।
हुँदैन पनि। र तर हामीले हेऱ्यो भने
तर केन्द्र सरकारले चाह्यो भने, सिक्किमले चाह्यो भने त्यो अर्कै कुरो हो, because everything is अब पोसिबल इन पोलिटिक्स, होइन, everything is politics possible in politics. तर यो आर्टिकल 370 जस्तो आर्टिकल 371F होइन नि त। आर्टिकल 370 त टेम्पोररी हो, त्यो त एनी टाइम उड्नु सक्थ्यो, टेम्पोररी प्रोभिजन लेखाइए त्यस्तो त।
हजुर,
तर आर्टिकल 371 यो त सिक्किमको आत्मा हो, सिक्किमको आत्मा हो, बुझ्नु भएन?
371F छ तपाईँको,
यसलाई तोड्नु सक्दैन। अघि भने नि सुभाष घिसिङ भन्दा ठुलो इन्द्रेक बाउ चन्द्रे आयो भने पनि त्यो नेता हुँदैन, त्यस्तो 371 इन्द्रेक बाउ चन्द्रे आयो भने पनि त्यसलाई तोड्नु सक्दैन, तोड्नु दिनु पनि हुँदैन। उनीहरूको आफ्नो चिज छ, त्यो हामीले रेस्पेक्ट गर्नुपर्छ। हामी लथालिङ्गै भत्ता बिग्रेको मान्छेको भित्किएको हो, हामीले त जे भन्दा पनि भयो नि, तर अर्काको राम्रो समृद्ध बनिरहेको चिजलाई भित्काउनु भएन नि। हाम्रो प्रवृत्ति बाँदरी प्रवृत्ति हुनु भएन नि, गङ्गटे प्रवृत्तिहरू। दुई तिनजना अलिअलि पढ्यो, यताउतिबाट कहाँ कहाँबाट निकाल्यो, कसैले पम्प गर्यो, हावा गर्यो, कसैसँग रिस उतार्नुको लागि त्यो अब दुई तिनजना यिनीहरूले यस्तै गर्छ, यिनीहरू सक्सेस हुँदैन। They are the agents of the vested, they are the agents of the vested.
ठिकै छ। तपाईँले अब त्यो अगर त्यति नै हो भने फेरि तपाईँकोबाट पनि बारम्बार त्यो के आरोप लाग्छ नि, तपाईँ पनि सिक्किमको राजनीतिमा किन हस्तक्षेप गरेको भन्दाखेरि चाहिँ
मैले कहिले पनि हस्तक्षेप गरेको छुइनँ। बरु सिक्किमको राजनीतिमा चाहिँ मेरो हस्तक्षेप छैन। सिक्किमको मुख्यमन्त्रीलाई म आफ्नो राजनीतिक गुरुहरूमध्ये दुईजना गुरुमध्ये सुभाष घिसिङको बादमा म गोले साहबलाई उहाँको एउटा I emulate him, एउटा वानबी भन्छ नि अङ्ग्रेजीमा, एउटा वानबी, उहाँ जस्तो हुनु सके रोल मोडल, एउटा भारत देशले मानेको number 1 most popular chief minister.
के चाहिँ मनपर्छ उहाँको जस्तो कि उहाँकोबाट चाहिँ एउटा कुनै चिज लिएर आउनु भन्यो भने चाहिँ हजुर ओके,
सबै कुरा उहाँको राजनीति, ह्युमिलिटी, सबभन्दा ठुलो चाहिँ ह्युमिलिटी, उहाँको ह्युमिलिटी, डिलिङ विथ पिपल, मान्छेलाई दिने उहाँको माया। अब उहाँ त अब उहाँको अब हरेक कुरा
तपाईँले उहाँबाट हजुर
उहाँले सहयोग पनि गरेको छ। मेरो आजसम्म अब 130-40 जना बिमारीहरूलाई मद्दत गर्नुभएको छ व्यक्तिगत मेरो रिकमेन्डेसनमा। सिक्किमको हस्पिटलतिर जहाँ चाहिँ 7 लाख 8 लाख यहाँ नर्सिङ होममा लाग्ने, त्यहाँतिर उहाँको रेकमेन्डेसनमा काम भएको छ। इभन कतिजना मेरो पेसेन्टहरूलाई दिल्लीमा किडनी पेसेन्टहरू अस्ति भर्खरै अपरेट भयो, 8-9 लाख लाग्यो। प्रधानमन्त्री मुख्यमन्त्रीले होइन उहाँको वेलविसरहरूलाई भनेर त्यो ट्रिटमेन्ट गर्यो। अब के के गरेको छ अब त्यो त छैन, तर त्यस्तो मान्छेलाई रेस्पेक्ट नगर्दा कसलाई गर्ने?
होइन, ठिकै छ तपाईँको गुरुमा चाहिँ हजुर
त्यो हो र गुरु मान्छे हो र पोलिटिकली केही छैन, राजनीतिको अहिले कुरै हुँदैन, राजनीतिको हामी सेयर पनि गर्दैनौँ है, राजनीतिसँग केही सम्बन्ध र सरोकार छैन। तर जहाँ जहाँ मुख्यमन्त्रीलाई अप्ठ्यारो पर्छ हाम्रो सन्दर्भमा, त्यति बेला डिफेन्ड गर्नु त म उसको भक्त हनुमानको रूपमा त म उहाँलाई डिफेन्ड गर्छु नि, गर्छु।
डिफेन्ड गर्नुहुन्छ,
गुरुलाई डिफेन्ड नगरेर कसलाई गर्नु?
तर उहाँले चाहिँ हजुर
Across political affiliation and across my political line, I will defend my guru.
उहाँको चाहिँ यो दार्जिलिङपट्टिको जति पनि होइन मान्छे छ होइन, उहाँप्रति चाहिँ कस्तो खाले चाहिँ उहाँको छ?
माया सोसल एस्पेक्टमा, धार्मिक, रिलिजियस, पुरा पुरा सबलाई माया गर्ने, दार्जिलिङको लागि खालि होइन, गरिबलाई माया गर्ने। उनी गरिबका मुख्यमन्त्री हुन्, गरिब देखेकै उहाँले माया गर्छ, गरिबलाई माया गर्ने, चाहे तामिलनाडुमा जाओस्, चाहे केरलामा जाओस्, चाहे गुजरातमा जाओस्, उहाँले गरिबलाई माया गर्छ। ह्युम्यानिटी भएको मान्छे हो, ह्युमिलिटी र ह्युम्यानिटी दुइटै दर्शिने मान्छे र त्यस्तो मुख्यमन्त्री सायदै इन्डियामा न थियो न हुनेवाला छ। र त्यो सबभन्दा ठुलो चाहिँ हाम्रो जातिको, गोर्खा जातिको है। भारतमा अब गोर्खाहरूको मुख्यमन्त्री भारतीय नेपालीहरूको एक नम्बरको मुख्यमन्त्री, पहिला पनि मुख्यमन्त्रीहरू थियो, तर उनीहरू इन्डियाको सबैभन्दा धनी मुख्यमन्त्री भए। सबैभन्दा सानो राज्यको मुख्यमन्त्री, आजभन्दा पूर्व मुख्यमन्त्री, सबैभन्दा सानो राज्यको मुख्यमन्त्री, तर इन्डियाको सबैभन्दा धनी मुख्यमन्त्री थिए। फोर्ब्स म्यागजिनले त्यो पूर्व मुख्यमन्त्रीको स्वास्नीलाई चाहिँ टप 10 वुमन रिचेस्ट फोर्ब्स इन्डियामा उहाँको मुख्यमन्त्रीको श्रीमती पनि थिए। तर अहिलेको मुख्यमन्त्री चाहिँ सबैभन्दा सानो राज्यको मुख्यमन्त्री, तर सबैभन्दा पपुलर मुख्यमन्त्री। अन्त उहाँलाई सलाम नगरेर, उहाँलाई रेस्पेक्ट नगरेर कसलाई गर्नु? तर that has nothing to do with my politics. मेरो पोलिटिक्समा उहाँले कहिले इन्टरफेयर गरेन, म पनि उहाँको पोलिटिक्समा इन्टरफेयर गर्नु चाहदिनँ।
तर उहाँले जुन प्रकारले हामीले उहाँको यात्रा पनि हेऱ्यो भने होइन, उहाँको यात्रा स्ट्रगल जेल बसेर आएर जुन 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 प्रकारले 25 साल जस्तो जुन प्रकारले 25 सालसम्म शासन गर्नेलाई चाहिँ हटाउनु भनेको जस्तो कि ठुलो एउटा एचिभमेन्ट नै थियो होइन।
हो, सबै सबै त्यसबाट इम्प्रेस भएको
त्योबाट चाहिँ तपाईँले के सिकाउनु भएको छ कि हामी चाहिँ जुन प्रकारको यहाँ जुन तानाशाही चलिरहेको छ बङ्गाल सरकारको, यसलाई हटाउनुको लागि चाहिँ उहाँको कुन चाहिँ यस्तो एउटा होइन
होइन, एउटा नेता भयो
ब्रह्मास्त्र तपाईँले यता पनि युज गरे भने चाहिँ होइन, त्यो चाहिँ युज भयो भने चाहिँ सायद गोर्खा जातिको फते हुन्छ जस्तो लाग्छ तपाईँलाई?
छ, त्यो सिक छ, धेरै फर्मुलाहरू छ।
जस्तो कि
अब हेर्नुहोस्, उहाँको हरेक चिज एमुलेट गर्ने लायकको छ। उहाँको अब जीवनबाट सङ्घर्ष है, कसरी उहाँले अब सङ्घर्ष गर्नुभयो, जेल जानु एउटा ठुलो माइल खुट्टी है, नेल्सन मण्डेला जेल गएको, बीपी कोइराला जेल गएको, गान्धी गएको, उहाँलाई पनि थुन्यो। र उहाँको कविता त्यो जेल बस्दाखेरि है, जेल बस्दा त्यो मैले पाठ गर्दाखेरि मलाई एकदमै त्यसले इम्प्रेस गरेको हो। र थुप्रै कुरोहरू छ अब त्यो पोलिटिकल इन्ट्रिकेसिसहरू, उहाँको जुन प्रकारको पोलिटिक्स गर्ने छ, खप्पिस भन्छ नि, खप्पिस उहाँको। अब त्यो अब मान्छेले हेर्दा त देख्दैन कि गोले साहबले यहाँसम्म सोच्नुहुन्छ है, म्याकाभेली जस्तो उहाँले सोच्नुहुन्छ, म्याकाभेली जस्तो, चाणक्य जस्तो बुद्धि छ, आमामा कसरी मिलाउने त्यस्तो कम्प्लेक्स सिचुएसनमा जब उहाँले 2019मा सरकार बनाउनु भयो, आमामा त्यति बेला पनि अब कतिवटा कुरोहरू थियो जसले उहाँलाई मुख्यमन्त्री बन्नुदेखि बाधा पुर्याउने कुराहरू थियो। तर जुन प्रकारले अब उहाँको basically is a blessed man, किनभने गरिबहरूलाई यति माया गर्नुभएको छ र यति ब्लेसिङ छ उहाँलाई कि सबै हर्डल्सहरू हट्दै गयो, अल पोलिटिकल हर्डल्सहरू, र बाटो प्रशस्त भयो। र आज 32मा 32 हरेक कुरो छ। अब सबै यो मिडियामा बोल्नु मिल्दैन, तर उहाँकै फर्मुला लाएर हामीले धेरै सेवा गर्नु सक्छौँ, सेवाको भावना।
होइन, ल ठिकै छ होइन, त्यही त होइन, सेवा गर्नु सक्छ, सेवाको साथसाथमा गोर्खा जातिको फतेको लागि चाहिँ कहाँसम्म चाहिँ उहाँको जो पनि ब्रह्मास्त्रहरू चाहिँ तपाईँ युज गर्नु सक्नुहुन्छ?
त्यो चाहिँ सुभाष घिसिङको फर्मुला छ।
अच्छा, सुभाष घिसिङको फर्मुलाले चाहिँ गोर्खा जातिको फते।
त्यो चाहिँ सुभाष गोर्खाल्यान्ड फतेह गर्नु, पोलिटिकल डिप्लोमेसी गर्नु, त्यो चाहिँ सुभाष घिसिङको फर्मुला छ, त्यो चाहिँ अर्कै हो फेरि।
अच्छा
तर प्रशासनमा बसिसकेपछि आन्दोलन गर्नु एउटा कुरो हो, प्रशासनमा बसिसकेर अर्गनाइजेसन, एडमिनिस्ट्रेसन कसरी चलाउनु, कसरी मान्छेलाई राख्नु, त्यो गोले साहबकोबाट त्यो उहाँको सफ्ट स्किल्सहरू हामीले सिक्नु जरुरी छ सबै नेताले। हुनु त सायद त हार्वर्डतिर, अक्सफोर्डतिर अहिले को को मुख्यमन्त्रीहरू बोलाएको छ नि, उनीहरूलाई होइन, हाम्रो सीएम साहबलाई बोलाउनु पर्छ कसरी यो म्यानेजमेन्ट गर्नु।
अच्छा,
यो कसरी ठिक राख्नु, किनभने एउटा नमुना हो नि इन्डियामा 32मा 32 जित्नु,
होइन, तर सिक्किमको त इतिहास पनि छ, पहिला पनि पाएकै हो होइन पोलिटिकल पार्टीहरूले। यो होइन, इतिहास चाहिँ छ।
त्यस्तो चाहिँ होइन, यस्तो फिनोमिनल म्यान्डेट चाहिँ होइन।
हजुर, तर होइन जुन जुन प्रकारले पपुलर गेन भएको छ।
त यस्तो सिचुएसनमा त्यति बेला थियो नि, त्यति बेला त अब थियो, त्यति बेला जागरुक थिएन। अहिले यस्तो है यो कम्प्युटरको एजमा, इन्फर्मेसन टेक्नोलोजीको एजमा, रोबस्ट एजमा यति क्रिटिसिजम हुँदा पनि है, दुश्मन पहिला त दुश्मन थिएन नि त उहाँहरूको, अहिले त कस्तो कस्तो दुश्मन लागिरहेको बेलामा पनि
ल ठिक। तर हामीले अगर पहाडमा हेऱ्यो भने पिपिएसको लागि गुनगाइराखेको छन्, गोर्खाल्यान्डको लागि गुनगाइराखेका छन् भन्दाखेरि के गुनगुनाइराखेको छ नि त सबैजनाले होइन।
गुनगुन कराएको छ।
तर पहाडमा के लाग्छ कि हामीले होइन मुख्यमन्त्री पिएस गोले जुन प्रकारको छ त्यस्तो खाले कोही व्यक्ति हाम्रो पहाडमा पनि छ र तपाईँले यस्तो कोही चिन्नु भएको छ ताकि उहाँले पनि सिकायो भने सायद पहाडलाई पनि यति राम्रो नै बनाउँछन् होला जुन प्रकारले सिक्किम चलिरहेको छ।
सिक्नुपर्छ, सिक्नु छैन त छैन, यो एउटै हो, नमुनै हो, जन्मिँदैन त्यस्तो।
छैन, नमुनै हुन्छ एउटा। अहिले हाम्रो दार्जिलिङ पहाडमा छैनन्,
सुभाष घिसिङ जस्तो नेता घरिघरि जन्मिँदैन, गोले साहब जस्तो नेता घरिघरि जन्मिँदैन, त्यो भाग्यमा हुनुपर्छ होइन। तर एमुलेट त गर्नु सक्छ नि त, राम्रो मान्छेको सिक्नु सक्छ।
सिक्नु सक्छ नि त। हजुर,
त्यो गऱ्यो भने त आमामामा पहाडमा जहिले पनि गोले साहबको नेचर, क्यारेक्टर, उहाँको मानवताप्रति निस्वार्थ भावनाले, फेरि राजनीतिक उद्देश्यले गर्यो भने चाहिँ त्यो मान्छे जान्दैन। तर उहाँको त एकदमै त्यो नेचुरल हो, त्यो इनबिल्ट हो, आएको हो, भैटो बोलेको होइन, भैटो बोलेको होइन। उहाँको यो मुख्यमन्त्री भएर मात्र होइन नि, तपाईँ पहिल्यैदेखि हेर्नुहोस्, उहाँ चाहिँ दिँदा खुसी हुने मान्छे, दिँदा चाहिँ खुसी हुने मान्छे, नदिँदा चाहिँ उहाँ दुखी हुने, दिनु नसक्दा चाहिँ दुखी हुने मान्छे। र मुख्यमन्त्री भएर खालि होइन, नहुँदा पनि उहाँले त्यस्तै गर्नुहुन्छ। नहुँदादेखि हामीले चिनेको हो, यो भएर चिनेको होइन नि त। नहुँदादेखि गरिबलाई मद्दत गर्ने, साथीभाइलाई मद्दत गर्ने, बुझ्नु भएन, बिमारीहरूलाई, र उहाँको इन्सपिरेसन हो।
तपाईँको माथि यो बारम्बार आरोप पनि लगाइरहेको छ नि लम्पसार नेता भनेर जुन प्रकारले
जेलसी, आरिस आरिस हो।
आरिस हो के किन आरिस त्यो चाहिँ?
म भन्छु गोले साहबलाई जसले भेट्यो, गोले साहबको जसले गोले साहबसँग जो बस्यो, जुन मान्छेले गोले साहबकोबाट केही सिक्यो, तुक में तासिर सोबते असर भन्छ। चुम्बकसँग हामी जस्तो काँटी राख्यौँ, चुम्बकसँग हामी काँटी म्याग्नेटिक पावर आउँछ। हिङसँग ढुङ्गा राख्यौँ, ढुङ्गामा हिङ गनाउँछ। गोले साहबसँग कोही मान्छे बसोस्, उहाँको सङ्गति गरोस्, उहाँको अनुग्रह, अनुकम्पा र उहाँको आशीर्वाद ल्याओस्, त्यो मान्छे लम्पासारवादी भनेर लेखेर दिनु हुन्छै हुन्छ।
अन्त ठिकै छ, तर काहीँ न काहीँ जुन प्रकारको लागेको थियो, किनकि तपाईँ पनि त एउटा रिप्रेजेन्टेटिभ होइन, जनताले एउटा इलेक्ट गरेको मान्छे हो होइन, लाखौँ भोट पाएको मान्छे हो होइन, दार्जिलिङको एउटा एमएलए हो, तपाईँको पनि एउटा त त्यो छैन। तपाईँले लम्पसार गरेको भनेको काहीँ प्राइभेटमा गरेको?
लम्पसार भनेको, लम्पसार त्यो शब्द चाहिँ त्यो दुश्मनहरूको शब्द हो, अपोजिसनको छ। हाम्रोमा चाहिँ सष्टाङ्ग भन्छ, सष्टाङ्ग दण्डवत ढोक्नु।
सस्टाङ। अच्छा, त्यही त, त्यो ढोक्नु चाहिँ होइन, सायद तपाईँ काहीँ प्राइभेट मिलेर होइन दाजुभाइ हो त्यो हो, तर यो जनताको बिचमा एउटा मान्छेले पनि
न न न, यहाँ बुद्ध भगवान उभिएको छ, यहाँ भगवान श्रीराम ठङ्गै उभियो, यहाँ गोले साहब छ भने भगवान बुद्धलाई सेकेन्ड, रामलाई थर्ड, फर्स्टमा गोले साहबलाई ढोक्छ।
भगवान भन्दा पनि माथि तपाईँ राख्नुहुन्छ
टङ टङ टङ, अब भगवानलाई त टङ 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 घन्टी बजाएर अब माग्नु पर्यो कहिले हो बिमारी छ यो जाति बनाइदियो। अब गोले साहबलाई निवेदन गर्यो भोलि भइहाल्छ, आजै भइहाल्छ, लु बिमारी लु ट्रिटमेन्ट गर, लु किडनी फेरिदेऊ, लु लिभर फेरिदेऊ, लु कान बदलिदेऊ।
है,
बिमारीलाई सेवा गर्नु जस्तो 130 जना बिमारी, आमामामा, त्यो त अरू त छोडिदिनुहोस्, गुम्बा स्कुलहरू गरिब नानीहरूलाई कम्प्युटर, ल्यापटप, च्यादर फ्यादर,
मतलब कि तपाईँले भगवान भन्दा पनि माथि स्तरमा राख्नु भएको छ उहाँलाई
त्यो आफ्नो विचार हो। I have all the right.
होइन, त्यो त तपाईँको personal right हो।
I have भगवानको भोगको स्वामी हो, भगवान हो।
हजुर हजुर
भगवानको डेफिनेसन के हो? जहाँ सहर्ष आफ्नो मनबाट उसलाई ढोक्नु मन लाग्छ त्यही हो नि भगवान, त्यो होइन मन्दिर भनेकै त्यही हो होइन। कस्तो कस्तोलाई हामीले है के के गरिरहेको छौँ, मानिरहेको छौँ।
हजुर हजुर हजुर
जुन मान्छेले मेरो बिमारी, आज म शिर उचालेर किन घुम्नु सक्छु? अरू जनप्रतिनिधि भन्दाखेरि मेरो अलिकति कहीँ पनि म जानु सक्छु, लुक्नु पर्दैन, किन मैले दिएको छु नि त, मैले कसरी दिनु सकेँ? त्यो एउटा गुड रिलेसनले गर्दा त्यहाँको हस्पिटलमा अब गरिब जन प्रकोष्ठ छ त्यहाँनिर, त्यो एउटा इन्डिपेन्डेन्ट विङ हो, त्यहीँ मैले भनिदिएँ भने यहीँ सिलगढीतिर पनि आज भर्खर मात्र न्युयोर्कमा एकजना बिमारी थियो, मैले त्यहाँनिर जनप्रकोष्ठको साथीहरूलाई रिक्वेस्ट गर्दा उनीहरूको पनि ट्रिटमेन्ट भयो, कम्ती पैसा लाग्यो र जनताले मलाई पनि त्यसरी आशीर्वाद दियो र त्यसको कर्ता चाहिँ अब उता
तर आज अगर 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 होइन पिएस गोलेज्यू नभएको भए चाहिँ तपाईँको चाहिँ कस्तो हुन्थ्यो त अहिलेको सिचुएसन चाहिँ?
त्यो
अगर तपाईँले हेऱ्यो भने चाहिँ उहाँलाई छुट्याएर राख्यो भने चाहिँ
म पनि अरू जनप्रतिनिधि जस्तो घरमै बसिरहनु पर्छ, केही गर्नु सक्दिनँ।
ए अरू जस्तो कि घरमा बसिरहेको छ बिजेपीको,
अरू जनप्रतिनिधि जस्तो लुकिरहनु पर्थ्यो, अनि निक्लिनु सक्दिनँ, के गर्नु सक्छ र? एन्टायर नर्थ बेङ्गलमा हेर्नुहोस् बिजेपीको
मतलब तपाईँको पर्सनल र पोलिटिकल लाइफ पनि कहीँ न कहीँ उहाँसँगै निर्भर भइरहेको छन्, अहिलेसम्म चलिरहेको छन्, ब्लेसिङले चलिरहेको छ।
उहाँको ब्लेसिङ्सले गर्दा उहाँको
उहाँको ब्लेसिङ नभएको भए तपाईँको अहिले पोलिटिकल पनि त्यति अगाडि बढ्नु, पोलिटिकलले त मुखले बोल्नु त हो, त्यो त सकिहाल्छ।
पोलिटिकल त मेरो चल्छ, पोलिटिकल त यस एक प्रकारले you're also right, political त थुतुरे बेच छ भने चलाइरहेको छ, तर जुन प्रकारले सेवा गर्नु सक्छ नि हामीले हातले, त्यो हात त्यो त आशीर्वाद हुनु पर्यो नि कसै।
त्यही त, हजुर, आशीर्वाद हुनुपर्ने। तर तपाईँ होइन, जस्तो कि तपाईँ जब राजनीतिमा आउनुभयो होइन, इलेक्सन लड्नुभयो, त्यही तपाईँले सोच्नु भएको थियो कि मैले एउटा कहीँ न कहीँ ब्याकअप फन्ड त राख्नुपर्छ सेवा गर्नुको लागि, किनकि अहिले टोटली तपाईँको निर्भरता त्यहाँबाट आउँदैछ नि त।
कोरोना कालदेखि नै उहाँले त्यो त मेरोमा छ, त्यो त मेरोमा थियो, अहिले पनि छ, ब्याकअप त हुनैपर्छ।
छ छ ब्याकअप छ तपाईँकोमा।
त्यो एमएलए अपोजिसनको एमएलएमा बसेर त्यो तलबले त्यो उयोले गर्छु भनेर त हुँदैन, हुँदैन, त्यो त हुँदैन।
त्यही त, त्यो त किनकि तपाईँले तपाईँको महिनाको त जुन पैसा पाउनुहुन्छ त्यो त तपाईँले दानी दिइहाल्नुहुन्छ होइन र? त्यो त कसैलाई कसैलाई दिइहाल्नुहुन्छ, तपाईँले
त्यो त म जहिले पनि बाँडिहाल्छु, त्यो मेरो कतिवटा त्यो वेलफेयर स्किम्सहरूमा कामहरूमा नानीहरूलाई पढाउनु है, बिमारी
बाँडिहाल्नुहुन्छ। तर कहीँ न कहीँ यो पनि भन्दैछ नि तपाईँले जति पनि मेडिकलको कतिवटा कामहरू पनि त मुख्यमन्त्री होइन यता वेस्ट बङ्गालमा सेवा त लिनुहुँदैछ नि तपाईँले,
होइन, बङ्गालको मुख्यमन्त्रीको थ्रुले पनि हुन्छ यस, त्यो पनि 4 करोड 25 लाख भइसक्यो यसको।
लिनु त भइरहेछ नि तपाईँले त्यसकोमा त्यहाँबाट
मेरो किनभने त्यो त मेरो प्रिभिलेज हो नि त, त्यो त एउटा एमएलए को रेकमेन्डेसनमा सिएमआरएफ हुन्छ, एमपीको रिकमेन्डेसन पिएम फन्ड हुन्छ। म इभन एमपी राजु विष्टज्यूलाई पनि भनेर उहाँको मार्फत पनि धेरै मैले गरिदिएको छु, राजु विष्टले पर्सनली पनि सहयोग गरेको छ। त बोल्नु चाहिँ पऱ्यो नि, अरूको लागि, आफ्नो लागि चाहिँ कहिले माग्नु हुँदैन, तर अरूको लागि माग्दा त्यो गर्नुपर्छ।
अरूको हजुर अरूको लागि गर्नुभयो र ठिकै छ। अब जस्तो कि अगर हामीले तपाईँले इभन राजु विष्टले होइन धेरै एमपीहरूले तपाईँले बोल्नु पनि भयो विधानसभामा, तर पनि नोटिफिकेसन जारी भयो भन्दाखेरि अब चाहिँ जुन प्रकारले पाहाडमा भन्दैछ कि एउटा बौद्धिक आन्दोलनको सख्त जरुरत छ, किनकि जुन प्रकारले दमन नीति अप्नाइरहेको छ, सायद त्यो साइनबोर्डको लिएर होम या फिर 30% जमिन लिएर होम भन्दाखेरि के तपाईँको के विचार छ कि एउटा आन्दोलन हुनु जरुरी छ अहिले पहाडमा?
दुई प्रकारको सल्युसन, एउटा नलेज सल्युसन, एउटा पावर सल्युसन। पावर सल्युसनको थियो समय, थियो एक समयमा जब इन्डिया एउटा फ्रजाइल डेमोक्रेसी थियो, 80s टाइममा, 90s time, beginning of the 90s टाइममा जब है दबाउले, प्रेसर ट्याक्टिक्सले आन्दोलन गरेर नर्थ इस्ट जलिरहेको, कश्मीर जलिरहेको, खलिस्तानको मुभमेन्ट, साउथ इन्डियामा कावेरी डिस्प्युटले गर्दा मुभमेन्टहरू त्यति बेला थियो, किनभने इन्डिया फ्रजाइल थियो, will India survive भन्ने कुरा थियो, इन्डिया सस्टेन गर्छ, डेमोक्रेसी हुन्छ, रसिया भर्खर टुक्रेको, टुक्रा टुक्रा भएको त्यति बेला थियो। पावर ट्याक्टिक्स लगाएर, दबाउ दिएर, आन्दोलन गरेर, गुरिल्ला वारफेयर गरेर त्यति बेला गभर्मेन्टलाई अब चेन्ज भयो, पर्सपेक्टिभ चेन्ज भयो। India is at the verge of being a super power. India अब सुपर पावर हुन, अब यहाँ नलेज सल्युसन लाग्छ, दिमागले, बुद्धिले। जति पनि दिल्लीले in the mean time BJP गभर्मेन्टको टाइममा जति पनि सल्युसनहरू दियो, दिँदै चाहिँ हामीले खालि नपाएको हो, कुकीले पायो, नागाले पायो, बोडोले पायो, लद्दाखीले पायो, नमागी को कोले पायो पायो, सबले पायो, त्रिपुरीहरूले पनि पायो। हामीले चाहिँ माग्दा रुन्दा, खुल्ले चिठी लेख्दा, कराउँदा, चिच्याउँदा पनि पाएको छैनौँ। अब किन पाएको छैनौँ त्यही प्रश्नहरू छ। यसै कारण नलेज सल्युसन नै काम लाग्छ है। अब नलेज सल्युसनमा यही वार्ताहरू लबी बनाउनु पर्यो, नर्थ इस्टको मुख्यमन्त्रीहरूलाई लिएर एउटा है बात गरेर प्रेसर गराउनु पर्यो। हाम्रो राम्रो सम्बन्ध जुन जुन मुख्यमन्त्रीहरूसँग छ, जुन जुन एमपीहरूसँग छ, उहाँहरूलाई लगाएर, तर हामी चाहिँ क्लियर हुनुपर्छ हाम्रो माग चाहिँ के हो। अब मागै डाइभर्सन छ, हाम्रो फ्र्याक्चर्ड म्यान्डेट छ, एउटा जिटिएमै खुस छ, बङ्गालकै व्यवस्थामा बस्छु भन्ने छ, एउटाले भन्छ बाटो पनि अरे माटो पनि अरे, यो स्पेसिफिक छैन, बाटो पापाको चिचीको पनि लोभ पापाको पनि लोभ गरिरहेको छ, यता जिटिएको सत्ता पनि चलाउने अरे, यता फेरि बाटो पनि बनाउने अरे, फेरि माटो गोर्खालाई, त्यस्तो हुँदैन। डुवालिटी हुनु हुँदैन, डुअल नीति हुनु हुँदैन, दुईटा नाउँमा खुट्टा हाल्नु हुँदैन है। र यसै कारण अब फर्मुला त थुप्रै छ, अब यसको लागि काम गरिरहेको छौँ। दिल्लीको ball is in Delhi's court. दिल्लीले के दिन्छ? हामीले भन्नुसम्म भनिसक्यौँ, भन्नुसम्म दस्तावेजको ढेर छ, ढेर छ, खुनको चिठी पनि छ एउटा गोर्खा विधायकले लेखेको, तर खै दिल्लीले डेलिभर गर्नुपर्छ।
ठिकै छ ल। होइन होइन होइन, तर अहिले पहाडमा अगर हामीले हेऱ्यो भने धेरै यस्तोहरू पनि छन् जो युवा वर्गहरू छन् होइन, चाहे अलग अलग फिल्डको होस्, चाहे तपाईँको एडभोकेटको होस्, पत्रकारको होस्, अलग फिल्डको होस्, तर उहाँहरू पनि यो राजनीतिमा चाहिँ होइन निकै सक्रिय भएर काम गरौँ र पहाडमा
छ होइन, उहाँहरू राजनीतिमा सक्रिय भएको छैन, तर उहाँले इन्डिपेन्डेन्ट प्लेटफर्मबाट गर्नु पर्दैछ, त्यो एकदम राम्रो हो।
तर राजनीतिमा पनि पाइला टेक्ने कोसिस गरिरहेको छ भन्दाखेरि चाहिँ के लाग्छ कि आउँको राम्रो
गरोस्, गर्नुपर्छ, उहाँहरू आउनुपर्छ। उहाँ एकदमै राजनीति सबले भन्दैछ पोलिटिक्स is dirty game, राम्रो मान्छे आउनु मान्दैन, तर अहिले जुन जागरुक युवाहरू छ, धेरै छ, अधिवक्ताहरूदेखि लिएर सोसल वर्करहरूदेखि लिएर उनीहरूले इन्ट्रेस्ट देखाइराखेको छ, पत्रकारहरू पनि छ, अन्त उनीहरू आउनु पर्यो राजनीतिमा, किनभने पोलिटिकल जस्टिस, पोलिटिकल सल्युसन राजनीतिमा पोलिटिकल पार्टीले नै गर्नु सक्छ। जति नै धुरन्धर होस्, जति नै विद्वान होस्, जति नै ठुलो मान्छे होस्, जति नै पढेको होस्, ऊ पोलिटिसियन होइन, पब्लिक रिप्रेजेन्टेटिभ होइन भने ऊ हिल not be.
Public respect हुनुपर्छ, मेन्डेट पायो भने पनि होइन। तर अब जस्तो कि तपाईँले भन्नुभयो उनीहरू राजनीति आउनुपर्छ होइन, र अर्कोतिर तपाईँले भन्नुहुँदैछ जो राजनीति गरिरहेको छ उनीहरूले केन्द्रको राजनीति गरेको छैन, बेसी राज्यको राजनीति गरिरहेको छ, राज्यको दिएको होइन व्यवस्थासँग नै उहाँ जुटिरहेको छ। तर केन्द्रको लागि त तपाईँहरू छँदैछ होइन, केन्द्रसँग लड्नुपर्ने, तर केन्द्रकोबाट तपाईँहरूले गर्नु सकेको छैन भन्दाखेरि बरु अरूले पनि इन्ट्रेस्ट गर्यो भने सायद यो चिज फते हुन्छ भनेर चाहिँ तपाईँलाई त्यो छ, किनकि तपाईँहरूले गर्नु सकेको छैन, तपाईँहरूको कुरालाई त्यो गर्नु सकेको छैन।
हामी सब एक हुनुपर्छ, किनभने हेर्नुहोस्, म्यान्डेट भएको पार्टी त अहिले बीजीपीएमवाई हो नि त, बीजीपीएम हो नि त, म्यान्डेट जिटिएको लागि।
त्यो जिटिएको लागि हो नि त, जिटिएको लागि, बङ्गालको व्यवस्थाको लागि हो।
अन्त होइन, यस
तर केन्द्रको लागि त तपाईँ हो नि त, बीजेपीलाई दिएको छ नि त, केन्द्रको लागि चाहिँ त्यो।
होइन, एमपी हो, एमएलए हो, त्यस्तो हुँदैन नि त। तर त्यो के देख्यो, त्यो फ्र्याक्चर्ड म्यान्डेट देख्यो, यो फ्र्याक्चर्ड देख्यो,
अच्छा होइन, अनि जिटिए तपाईँले लड्नु पनि त भएन नि त, बीजेपीले लडेन पनि न तपाईँले लड्यो भने
हामी लड्नु भएन। बीजेपीले होइन, बीजेपीले लड्यो लडेन I don't know, अब हामीले त लडेनौँ, हामी लड्नु पनि हुँदैन, किनभने त्यो त अब हामीले कोर्टमा केस गरिरहेको छौँ।
होइन त, तपाईँहरूले पनि त्यो गर्नु।
तर हामी सब एकचोटि चाहिँ युनाइटेड हुनुपर्छ
ठिकै छ। मतलब कि यो व्यवस्थालाई चाहिँ छोड्नु पर्यो जनताले चाहिँ
र एउटा हामीले जनतालाई बुझाउनु पनि सक्नुपर्छ कि हाम्रो भेराइड माग्स भयो, भेरियस इस्युज भयो, एउटाले के भनिरहेको अर्कोले के भनिरहेको। यो मैले भने त यो बङ्गालले जन्माएको मागहरू हो, यसमा 90% माग, इभन गोर्खाल्यान्डको माग पनि अहिले जुन डुप्लिकेट गोर्खाल्यान्ड भन्दैछ, बाटो र माटो, डुप्लिकेट गोर्खाल्यान्डको माग
होइन। ठिकै छ, यो चाहिँ होइन, तर होइन बाटोको त जरुरत त थियो नि त पहाडमा, छैन जस्तो लागेन तपाईँलाई बाटो के?
होइन,
अनि जुन स्थिति परिस्थितिमा चाहिँ मान्छेहरू गइरहेको थियो, स्थिति परिस्थिति त्यसमा लागेन तपाईँलाई कि बाटो राम्रो जरुरी छ भनेर?
सुभाष यही हो त्यो होइन, हाम्रो बाटो
यातायातको लागि पनि होस् या ट्रान्सपोर्टेसनको लागि होस्, बिजनेसको लागि होस्, टुरिज्मको लागि होस्, त्यो के चाहिँ खाएर बाँच्नु त?
सुभाष घिसिङले एकदम जरुरी हो, एकदम जरुरी हो, एकदम जरुरी हो। सुभाष
अनि त्यो बाटो बनाएको राम्रो होइन, पुल बनाएको राम्रो हो कि होइन?
घिसिङ हामीले सबभन्दा ज्यादा बाटो पहाडमा कसले बनायो? जीएनएफ पार्टीले, सुभाष घिसिङले सबभन्दा ज्यादा, सबभन्दा सब हजुर
सुन्नुहोस् न, अहिले बाटो र जुन प्रकारले बाटो र पुल बनाउँदैछ त्यो राम्रो हो कि होइन, त्यति भन्नुहोस्। बाटो र पुल जुन बनाइराखेको छ होइन, त्यो राम्रो गरेको छ कि राम्रो गरेको होइन?
एउटा सानो
होइन, राम्रो गरेको चाहिँ छैन, यस नो भन्नुहोस्।
कुन चाहिँ
जुन बाटो र माटो बने, त्यो बाटो र पुलहरू बनाइराख्ने छ
कानुनी प्रक्रियामा कानुनी रूपमा गर्नुपर्छ, सबै राम्रो राम्रो गरिरहेको छ, तर त्यो कानुनी प्रक्रियामा हुन्छ।
होइन, राम्रो हो, राम्रो गरिरहेको छ बाटो र त्यो, तर बार बार यस ल ठिक छ, तर बार बार यसमा टिप्पणी दिनु भनेको कहीँ न कहीँ लाग्दैन कि आफूले त के गर्नु सकेको छैन, अरूले गर्दाखेरि पनि यसमा आलोचना गर्नु भनेको।
आफूले 10 वटा होइन, त्यो सरकारको हेर्नुहोस्, एक्साइटेड नहुनुहोस्, अहिले राम्रो डिस्कसन हुँदै थियो। सरकारले गर्नुपर्ने काम सरकारले गर्नुपर्छ, सरकारले गर्नुपर्ने सरकारलाई गराउनुपर्छ, नभए भोलिको दिनमा सरकारले सम्झिन्छ ए यिनीहरूले गरिहाल्छ भन्ने हुन्छ है।
ओके,
अब 10 बोरा सिमेन्ट दिएर श्रमदान लिएर है, 10 बोरा सिमेन्ट दिएर श्रमदान लिएर आफै गुट्टी किटाएर त्यो कहाँ सरकारको गर्नुपर्छ? सरकारलाई किन त्यो सरकार
होइन, सरकारको माथि त यसको लागि त पत्रचार त भइरहेको थियो कहिलेदेखिको, पास नभएको जिटिएले त बारम्बार भनिरहेको छ हाम्रोमा फन्ड आएको छैन भनेर।
हो। बाटो हेर्नुहोस्, मैले भने त बाटो पनि जरुरी छ है।
हजुर, अनि पुल पनि जरुरी छ
बाटो पुल, अब पुल त अब यहाँ त कस्तो छ भने नि, पुल चाहिँ एकजना नेता गएको थियो अरे त्यो गाउँमा म पुल बनाउँछु भनेर, त्यो गाउँमा पुलै थिएन अरे। अन्त भन्यो अरे केटालाई कानमा यता गएर सुटुक्क भनेर भोलि यहाँनिर एउटा झोडा बना भनेर भनेर बुझ्नु भएन पुल बनाउनुको लागि। अब पुलको पोलिटिक्स गर्नु हुँदैन, पुलको त्यस्तो पुल भन्दैन, त्यस्तोलाई कलभर्ट भन्छ, पुल भन्दैन, ब्रिज।
होइन, पुल त बन्यो नि त, बालासरको पुल बनायो,
अब ठुलो ग्यामनको ब्रिज पो ब्रिज त, भुचुङ आए यो दुधेको ब्रिज पो ब्रिज त
त्यो ब्रिज होइन त्यस्तो कलभर्ट त जेलले फेर बनाएको त छैन नि त हो, तपाईँको
आफै दार्जिलिङ पहाडमा सबभन्दा ज्यादा मुक्ति ब्रिजहरू जीएनएफ बनाएको।
अरे होइन हौ, तपाईँको कार्यकालमा तपाईँको त्यसमा त बनेको छैन नि त। तपाईँले के बनाउनु भएको छ?
के
कुनै कलभर्ट पनि तपाईँले उद्घाटन गर्नु भएको छ?
हामी हेर्नुहोस्, हामी कलभर्ट बनाउनु राजनीति गरेको।
त्यही त कुरा गर्नु भएको।
हामीले जुन दार्जिलिङदेखि
जब गरिरहेको छ गर्दाखेरि त त्यसलाई त
दिल्लीसम्म जुन आफ्नो मुद्दाको पुल बनाएको छ त्यो त देख्दैनौँ। तपाईँले कहाँ देख्नुहुन्छ? आज जुन प्रकारको ब्रिज हामीले बनाएको छौँ दार्जिलिङदेखि दिल्लीसम्म, त्यही ब्रिजमा चढेर सबै यहाँको पार हुन्छ, मुक्ति हुन्छ।
त्यो ब्रिज यति होइन।
यो मुक्ति ब्रिज हो, हामीले पोलिटिकल राजनीतिक मुक्ति पाउने ब्रिज
ल ठिकै छ, तपाईँ यता सुन्नुहोस् न, तपाईँले भन्नुहुन्छ तपाईँले ब्रिज बनाउनुहुन्छ, तर तपाईँले एट the same time तपाईँ भन्नुहुन्छ कि पहाडमा अझै यस्तो जनताको जरुरत छ हामीलाई, ताकि
होइन। श्रमदान गरेर जनतालाई दुखेर हामी त्यो गर्दैनौँ, हाम्रोमा त्यो टाइम छैन। जनतालाई दुःख गरेर जनताकै पैसा लिएर आफूले 10 बोरा सिमेन्ट दिएर सबै जनतालाई गएर रिबिन काट्ने बेलामा, फोटो खिच्ने बेलामा हामी गएर त्यो गर्छौँ।
ल ठिकै छ, त्यो गर्ने छैनन्, ल प्रशासनले गर्ने छन्, उहाँहरूले गर्दैछ।
त्यो काम गर्ने प्रशासनको काम हो। त्यो प्रशासनले उनीहरूले गर्दैन, उनीहरूलाई झकझकाउनु पर्छ, उनीहरूलाई हटाउनु पर्छ, बुझ्नु भएन?
ल
उनीहरूलाई झकझकाउनु पर्छ, उनीहरूलाई हटाउनु पर्छ। इनएफिसियन्सीमा उनीहरूलाई अर्को पालि भोट दिनु हुँदैन। तर सरकार भएर 10 बोरा सिमेन्ट दिएर जनतालाई दुःख दिएर खटाएर 5-5 हजार हरेक घरलाई दिएर कहाँबाट बनाउने? तपाईँले ट्याक्स किन दिनुहुँदैछ?
ल ल ठिकै छ, सुन्नुहोस् न त,
हरेक चिजमा इलेक्ट्रिसिटी बिल दिनुहुँदैछ, हरेक एलपिजीमा ट्याक्स दिनुहुन्छ, खानेकुरामा ट्याक्स दिनुहुँदैछ। अन्त त्यो ट्याक्सको पैसाले गभर्मेन्टले आफै युटिलाइज गर्नु पर्यो त।
ल ल ल ल निरजज्यू, ल ठिकै छ, ल ल निरजज्यू, बारम्बार किनकि सत्ता दल जो जिटिएमा बस्ने पनि त यो भनिरहेको छ नि त होइन, कि तपाईँहरूलाई होइन, तपाईँ बीजेपीको एमएलए हो, राजु विष्टलाई बनाइराखेको छ, तपाईँ राजु विष्टसँग राम्रो हुनुहुन्छ होइन, एउटै टिममा होइन गेम खेलिराख्नु भएको छ भन्दाखेरि त तपाईँहरूको त रेस्पोन्सिबिलिटी हो कि दिल्लीमा गएर तपाईँले लिएर आउने।
त्यो हामी किन प्यारलली चलाउनु? यो त नागाल्यान्ड होइन नि प्यारलली चलाउने हो।
यहाँ जे हुनु छ यहाँ त भइरहेको यसमा तपाईँको सरोकार छैन।
यसै कारण यसमा हाम्रो सरोकार छैन। हो, दिल्लीमा हामीले काम गरिरहेका छौँ, हामीले दिल्लीमा काम गरिरहेको छौँ।
अनि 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 यसमा त तपाईँको निन्दा पनि नआउनु पर्ने,
सक्सेस भयो भने जनताप्रति हामी जान्छौँ, जनताले हामीलाई रुचाउँछ। हामी सक्सेस भएन भने हामी आफै कि त हामीलाई रिजेक्ट गर्नु पर्यो कि त हामी आफै साइड लाग्नु
मतलब कि 26मा कि भए तपाईँहरूलाई भोटै नदिनु पर्यो होइन।
पर्यो। यस, हामी कुन मुखले जानु, के भनेर जानु, यो कुन मुखले माग्नु होइन?
अगर कुन मुखले भोट माग्नु होइन?
यस, पक्का हो एकदम।
अब त दार्जिलिङको मान्छेले पनि बिर्सिन्छ होला निरज जिम्बालाई।
दार्जिलिङमा ढाँट्नु भएन नि। निरज जिम्बा चाहिँ बिल्लिँदैन, निरज जिम्बा चाहिँ बिल्लिँदैन।
यसो निरज जिम्बा बिर्सिँदैन, इन्टरटेन गरिराख्नुहुन्छ, चाहे रिल्समा हो या रियलमा हो।
एन्टरटेन, रियलमा पनि म एन्टरटेन गर्छु, रिल्समा पनि म इन्टरटेन गर्छु। म त एउटा सेलिब्रेटी एमएलए हो नि त, एमएलए मात्र होइन, सेलिब्रेटी एकदम।
सेलिब्रिटी एमएलए हो, आफू आफूलाई सेलिब्रिटी तपाईँले सोच्नु भएको
आफूले राजनीतिमा आफूले आफू तपाईँ नभए कसले म पाइ भन्छ, हुँदैन।
हुँदैन, तपाईँ आफ्नो आफूलाई सेलिब्रिटी सोचिराख्नु भएको छ।
एकदम म I consider myself as a celebrity MLA.
अब चाहिँ जनताले कस्तो खाले चाहिँ रूप देख्नु पायो? तपाईँको त धेरै रूप देखेको छ, खेताला पनि रूप देखेको छ होइन, मौरी खाने पनि रूप देखिरहेछ, बाँदरसँग राख्ने पनि रूप देखिरहेछ। यो बिच तपाईँको देख्नु पाएको छैन कुनै पनि रूप, किन के भयो?
अरू कुरोहरू हुँदैछ।
अरू कुरो हुँदैछ। र अब जनताले चाहिँ अझै कस्तो खाले चाहिँ अब होइन अपेक्षा गरिराखोस् कि होइन ल ठिकै छ, वार्ता भएको छैन तपाईँले भन्नुभयो,
वार्ताको लागि भोलि नै म प्रधानमन्त्रीलाई एउटा चिठी पठाउँदैछु। भोलि नै, आज पठाउनेवाला थिएँ तर मैले आज हल्ट गरिदिएँ किनभने कतिवटा उयो थियो।
अब तपाईँको खुनले लेखेको चिठीको त केही भ्यालु भएको छैन भनेपछि त कति पत्रकार गर्नुहुने त?
होस् होस् नहोस् तर रेकर्ड भयो, इतिहासले रेकर्ड गर्छ। भोलिको दिनमा तपाईँ जस्तो पत्रकारले भावी पिँढीलाई सोद्धा जीएनएफको जेनरल सेक्रेटरी विधायक भएर के गर्यो भन्दामा केही गरेन, डकुमेन्टेसनै छैन। तर मेरो एउटा डकुमेन्टेसन हो, झकझकाइरहनु पर्यो। अब दिल्ली
अच्छा, मतलब आफ्नो रेकर्डको लागि मात्रै तपाईँले चाहिँ त्यो गर्ने हो, पत्रचार गर्ने हो।
for record of the PMO also, for record of the prime minister also, किनभने तपाईँ जस्तो मान्छेले भन्छ के गर्यो, दस्तावेज हुनुपर्छ, डकुमेन्ट्स हुनुपर्छ, इतिहासले याद गर्छ।
अच्छा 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 अच्छा, इतिहासले याद राखोस् भनेर चाहिँ तपाईँ पत्रचार गर्नुहुने हो।
दिल्लीमा पनि त रेकर्ड हुन्छ।
अच्छा,
प्रधानमन्त्रीले भन्छ, होम मिनिस्टरले भन्छ, हामी साइलेन्ट बसेर त हुँदैन नि त, वार्ता चाहियो भनेर यहाँ प्रेस कन्फरेन्स गरेर त हुँदैन। उसको अफिसमा त पुग्नु पर्यो नि त, उसको अफिसमा उसले हेर्छ, एक्नोलेजमेन्ट त हरेक चिठीको पाउँछौँ हामीले। मैले त हरेक चिठीको पाएको छु कि तिम्रो जुन विषयवस्तुमा लेख्यौ त्यसमा हामीले संज्ञान लिएको छौँ या त्यसलाई हामीले उयो गर्दैछौँ भनेर आउँदैछ नि त। एटलिस्ट प्रधानमन्त्रीलाई त थाहा होस् न, दार्जिलिङको विधायकले पठाएको थियो वार्ताको लागि। नभए त केही नगरी त मलाई किन त्यो विधायक भएर यहाँ बसेको त मेरो त खेरो गयो। किन मैले त क्लियर भनेको छु, म बाटोको लागि होइन माटोको लागि भन्ने म हो। बाटोको लागि यतै छ, दाजुभाइहरू छ होइन, काम गरिरहेको छ।
काम गरिरहेको छ।
तर मलाई माटोको लागि छोड्नु, मेरो पार्टीले पनि त्यही भनेको छ। म त अहिले प्रोपोगेन्डा सेक्रेटरी भएँ, म त लाइजनिङ सेक्रेटरी भएँ पार्टीको, जीएनएफ पार्टीको। त अहिले मेरो त काम अर्गनाइजेसनपट्टि त छैन, अर्गनाइजेसन विस्तार गर्ने अरू छ।
तर म चाहिँ दिल्ली हेर्दैछु, कलकत्ता हेर्दैछु, लबी गराउँदैछु, अरू एमपिजहरू, अरू मुख्यमन्त्रीहरू, अरू लिडर्सहरू सबैसँग भित्र भेट गरेर कसरी दिल्लीमा लबी गराउने, कसरी आरएसएससँग कसरी बात गर्ने, उनीहरूलाई कसरी कन्भिन्स गराउने, त्यो वार्ता भेटघाट सबै हुँदैछ। तर पब्लिक डिस्कोर्समा ल्याउनु भएन नि त, सबै दुश्मन लाग्छ भने त खिरमा नुन हाल्ने, खिचडीमा चिनी हाल्ने हाम्रै मान्छेहरू छ।
अनि वान त तपाईँ नै हो जो खिर पाक्दैछ आउँछ भन्ने पनि, तर ठिकै छ, अब त्यो कति कोटाइराख्नु, खिर त आएको छैन। र ठिकै छ। अर्को कुरा यो कि अब होइन, राजु विष्ट एउटा एमपी छन् होइन, पहाडको रिप्रेजेन्टेटिभ भएर गइरहेको छन्, उहाँको कुरा त्यति सिरियस लिएको छैनन्, मतलब कि केही त भएको छैन नि त, हलचल भएको छैन भन्दाखेरि जनताले त लाग्छ नि त।
कसले भन्यो? अझ जसवन्त सिंहको कुरा सिरियस लेख्थ्यो, इन्द्रजित खुल्लरको कुरा सिरियसली लेख्थ्यो, होइन, आलुवालीको कुरा सिरियसली लेख्थ्यो, विमल गुरुङको कुरा सिरियसली ल्यायो है, यो अरू कसैको कुरा सिरियसली ल्यायो?
सुन्नुहोस् त कुरा, ल ठिकै छ, होइन होइन ठिकै छ, होइन त्यसो ठिकै छ। एसएस आलुवालियाले उनीहरूले त्यस्तो कुरै गरेको थिएन हो, मतलब कि कसैको लिएको छैन त ठिकै छ, जे चलिरहेको छ चलिरहेको छ भन्नुहोस् तपाईँले, प्रयास गरिरहेको छ केही त
तर उसले प्रयास गर्यो, उसको प्रयास छ, ऊ होम मिनिस्टरमा पुगिरहेको छ, कोसिस गर्दैछ, दिन्छु माग्ने एउटा मान्छे छ, विरोध गर्ने 100 जना छ। डेमोक्रेसी हो है,
होइन, आशा छ भने त विरोध गर्छ नि त हौ।
आशा छ भनेर विरोध गर्छ। अब राजु विष्टले काम गर्छ भनेरै मान्छेले उसलाई सेकेन्डचोटि पठाएको, नभए त मान्छेकोमा चान्स थियो त उसलाई रिजेक्ट गर्ने होइन।
विरोध होइन, विरोध किन गर्छ त? पठायो त
राजु विष्ट हेर्नु, राजु विष्ट जतिको यो मुद्दाको लागि एउटा लाइजनिङ गरेर दिल्लीमा गर्ने कोही पनि छैन र कोही पनि आउँदैन, त्यो लेखेर राख्नुहोस्।
मान्छेकोमा त चान्स धेरै थियो। चाहे भोलिको दिनमा अगर एमपी क्यान्डिडेट निरज जिम्बा भयो भने निरज जिम्बाले गर्ने होइनन्, सपनै पनि गर्न सक्दैन।
खै त्यो सपनै न, म सक्दिनँ। सपना एमपी भनेको त मेरो सपनामै छैन, जो हुँदैन म गर्दिनँ,
मतलब केन्द्रमा तपाईँको बोल्ने क्षमतै छैन यसो भन्दैछ, सक्दैन, बोल्दैन।
बोलेर पनि के हुँदैन, बोलेर के हुँदैन, बोल्ने त हर्कबहादुर पनि बोल्नु सक्छ नि, उसलाई एमपी बनाउनु के यहाँको क्या उता बोलेर कहाँ हुन्छ हौ? राजनीति बोलेर हुने बात त आम्मामा होइन, त्यो अर्कै हो, फेरि दिल्लीको अर्कै हो।
होइन, राजनीति त बोलेर गरिराख्नु भएको छ त पहाडमा त तपाईँले।
दिल्लीमा वार्ता गर्नु, यहाँ आन्दोलन गर्नु, यहाँ चोङ्गे भाषण दिनु डम्बर चोकमा है, यहाँ प्रेसमा बसेर, अहिले त घरमै स्टुडियो बनाएर साथीभाइले लाइभ आएर गर्नु छ।
ल ठिकै छ, यो चाहिँ होइन, यो चाहिँ सबै कुरा तपाईँको हजुर
तर दिल्लीमा गएर वार्ता गर्नु, एमएचएमा गएर आफ्नो कुरा राख्नु चाहिँ फलामको चिउरा चबाएको जस्तो सक्छ?
होइन, ल ठिकै, यो होइन होइन होइन, यो सबै तपाईँको रिपिटेड डायलगै हो होइन।
सक्दैन नि।
के नयाँ छ अब जनताको लागि?
नयाँ दिल्लीले दिन्छ, नयाँ दिल्लीले दिन्छ, नयाँ दिल्लीले दिन्छ, नयाँ दिल्लीले दिन्छ,
जनता के छ नयाँ? नयाँ भनिदिनुहोस् जनताले आजको दिनमा के चाहिँ सुन्नु सकोस्, नयाँ के छ होइन? निरज जिम्बाकोबाट के छ जनताको लागि नयाँ?
नयाँ दिल्लीले दिन्छ। अब निरज जिम्बाले भट्टाइसक्यो, निरज जिम्बाले देउसी खेलिसक्यो, आशिष पनि दिइसक्यो दिल्लीलाई दुई दुईचोटि, बुझ्नु भएन? अब दिल्लीले आशिषमा चाहिँ के दक्षिणा राख्छ त्यो देखाउनु छ जनतालाई।
तपाईँले दक्षिणा नलिकन आशिष दिइसक्नु भयो,
दिए दक्षिणा नलिने आशिष दियो।
कस्तो खाले भटाउनु भयो त? त्यसमै त शङ्का छ नि त, तपाईँले दक्षिणा नलिकन आशिष दिइराख्नु भएको छ।
अब त्यो शङ्का छ भने सोध्नुहोस्, राम्रै भट्टाएको छु, हाम्रो भट्टाएको छु, राम्रो भट्टाएको छु, हाम्रो भट्टाएको छु, राम्रो भट्टाएको छु।
होइन होइन, भट्टाउनेहरूले त आशिष त दक्षिणा पाएर दिन्छ नि त।
देउसुरे देउसुरे भन्ने थुप्रै छ नि त हौ। राजु विष्टले भट्टायो, मोहन घिसिङले भट्टायो, आरबी राईले भट्टायो, प्रताप खातीज्यूले भट्टायो, मनोज देवानले के अरे हाम्रो कल्याण देवानले भट्टायो है, को कोले भट्टाएको छ होइन।
कहीँ न कहीँ तपाईँलाई लाग्दैन कि पहाडमा तपाईँहरूले होइन कल्याण देवानले भट्टाए
अन्त त्यहाँनिर को को छ, देउसिरे देउसिरे है भन्ने थुप्रै छ। र अब दिल्लीले आशिष दिनु बाँकी छ, हामीले हाम्रो तर्फबाट आशिष चाहिँ दियौँ। अब दिल्लीको दक्षिणा हेर्नुपर्ने छ कस्तो छ, गोर्खाको लागि, नागाको लागि राम्रो थियो, बोडोको लागि राम्रो थियो।
होइन, केही त भाप्नु भएको छ। लास्ट टाइम तपाईँले भन्नुभयो खिर पाक्दैछ राम्रै हुन्छ, अमृत हुन्छ सबको लागि। अहिले चाहिँ के भन्नुहुन्छ? अहिले चाहिँ के चाहिँ नयाँ शब्द छ?
म अहिले पनि भन्छु, अहिले पनि भन्छु, हामीले दिल्लीबाट अमृतै लिएर आउँछौँ अहिले पनि।
के नयाँ शब्द छ? होइन, के त नयाँ शब्द राख्नुहोस्।
न
राजनीतिमा पनि तपाईँ यति पढेको ज्ञान लिएर पुग्नु भएको छ भन्दाखेरि कोही नयाँ शब्द लिएर आउनु जनताको लागि, नयाँ शब्द लिएर आउनु भनेर
अब म गर्दिनँ, अब नयाँ शब्द लिएर त्यसलाई फेरि त्यसमाथि राजनीति गर्नु म दिँदिनँ। अब नयाँ शब्द होइन, नयाँ चिज आउँछ।
म गर्दिनँ भन्नुहोस्। नयाँ चिज।
अब जब वान फाइन मर्निङ भयो नि, हाम्रो प्रताप खातीजीले भन्नुभएको थियो नि वान फाइन मर्निङ, अब त्यो फाइन मर्निङ चाहिँ आउँछ।
अब के अरे गोर्खाको लागि गोली ठोक्ने मान्छेले पनि भन्यो कि म गोली ठोक्ने भन्ने मान्छेले विमल गुरुङले पनि भन्दैछ कि गोर्खाल्यान्ड अहिले सम्भव छैन भनेर कुनै को पोलिटिकल सेक्रेटरीसँग उहाँ बात मारेर भन्दैछ कि हामीलाई के दिन्छन् होला, राम्रो व्यवस्था हुन्छन्।
कसले ठोक्यो?
तपाईँ पनि त्यसमै सहमत छ गोर्खाल्यान्ड अहिले सम्भव छैन, के न के व्यवस्था नै आउनेछन् भनेर?
मैले त सुनेको छुइनँ। दिल्लीले अहिलेसम्म हामीलाई चाहिँ कहीँ पनि सुनाएको छैन। यत्रो वार्ता भयो, अफिसियली 3 चोटि भइसक्यो, अनअफिसियली त होम मिनिस्ट्रीसँग धेरैचोटि वार्ता भइसकेको छ, तर कहीँ पनि हामीले सुनेको छैन कि गोर्खाल्यान्ड दिन्न, अर्कै व्यवस्था दिन्छु। अब विमल गुरुङज्यूको एउटा पर्सनल रेपोमा उहाँ र रोशन गिरीलाई सुनाइदियो होला, तर हामीलाई चाहिँ त्यस्तो कुरा सुनाउनु भएको छैन। र हामीले चाहिँ जहिले पनि अब राख्दाखेरि चाहिँ हाम्रै र राम्रै कुराहरू राखेको छौँ कि तपाईँहरूलाई अब हामी उनीहरूले जे पनि दिनु सक्छ, दिल्लीकोमा यति पावर छ, उसले जे पनि दिनु सक्छ, र हामीलाई चाहिँ बेस्ट अफ the best दिनुपर्छ, best of the best.
अच्छा, best of the best केही नभए पनि सिक्स सेड्युल दियो भने भइहाल्यो, त्योभन्दा कम्ती चाहिँ हुनु पाएन।
त्योभन्दा कम्ती चाहिँ हुँदैन, त्योभन्दा कम्ती चाहिँ हुनु भएन।
सिक्स सेड्युल भयो भने भइहाल्यो, दिइसकेको कुरा हो।
सिक्स सेड्युल दिइसकेको कुरा हो।
त्यही एकचोटि दियो भने पनि त्यसमा पनि तपाईँहरूको
सिक्स सेड्युलमा विथ सर्टन अमेन्डमेन्ट्स, एक दुईवटा कुराहरू संशोधन गरेर कि एक नम्बरमा त यो ओपन टु अल हुनुपर्छ सिट्स, यसमा रिजर्भेसन हुनु हुँदैन, सबै ओपन टु अल हुनुपर्छ।
हुनु हुँदैन। अच्छा, ओपन टु अल, ओके,
यसमा सेड्युल कास्टले representation, proportionate representation, appropriate representation पाएको हुनुपर्छ, जो सुषमा स्वराजले रेकमेन्ड गरेको थियो। र अर्को कुरो जुन वुमेनले रिजर्भेसन पाउनुपर्छ त्यो पनि हुनुपर्छ। र जुन मिसकन्सेप्सन छ कि ल्यान्ड राइट्सको विषयमा कि यहाँनिर केवल ट्राइबलहरूले मात्र उयो गर्नु पाउँछ, त्यो त्यस्तो केही पनि छैन। खासमा ओरिजिनल सिक्स सेड्युलमा त्यो पढ्यो भने त्यस्तो छैन, त्यो मान्छेले रङ भट्टाएको खालि हो।
त्यस्तो के हुँदैन रहेछ, त्यस्तो छैन, रङ भट्टाइरहेछ।
र त्यो मिसकन्सेप्सन्सहरू क्लियर गरेर अगर नयाँ सिक्स सेड्युल दिन्छ, किनभने इन्डियामा चाहिँ यो हाम्रो सिक्स सेड्युल चाहिँ first general dominated six schedule थियो, तर अब राजनीति सेक्नुको लागि उनीहरूले दुष्प्रचार गर्यो, त्यति बेला गोर्खाल्यान्ड भन्यो।
ओके,
तर अहिले त्यो गोर्खाल्यान्ड भन्नेहरूलाई पनि रियलाइज भयो कि सिक्स सेड्युलभन्दा ठुलो व्यवस्था, सिक्स सेड्युलभन्दा राम्रो व्यवस्था केही पनि छैन। तर अब उनीहरूको मजबुरी छ, जुन पार्टीले सिक्स सेड्युलको विरोध गरेर पहाडमा वर्चस्व कायम गर्यो त्यसले सिक्स सेड्युल भन्यो भने त अब उनीहरूको के हुन्छ होइन, त्यो भनेर चाहिँ उनीहरूले भनेको छैन।
ल ठिकै छ। अब लास्ट यति भनिदिनु कि तपाईँको जुन यात्रा छ, एउटा एमएलएबाट तपाईँले सुरु गर्नुभएको थियो होइन, 19बाट होइन 21मा, फेरि अहिले अब के यही यात्रा नै दोहोऱ्याइराख्नुहुन्छ या फेरि तपाईँ सोच्नुहुन्छ कि होइन अब एमएलए कि बङ्गालको तपाईँले पहिला पनि भन्नुभएको थियो कि पछाडि बसेर होइन पान खाने बराबर हो भन्दाखेरि, हजुर के सोच्नु भएको छ?
जनताले जे भन्छ त्यो मेरो पार्टीले जनताले जे जिम्मेवारी दिन्छ त्यो म निर्वाह गर्नु तयारी छु। हेर्नुहोस्, चाहे त्यो एमएलए हो चाहे जेसुकै, तर म पोलिटिसियन हो, म एक्टिभ बस्छु, म काम गर्छु मेरो जातिको हितको लागि।
चाहे त्यो एमएलए होस् या जेसुकै होस्, चाहे त्यो एमएलएको सिटमा हुँ नहुँ,
एमएलए को सिटमा हुनु नहुनु त्यो अर्कै, मलाई कुर्सी, म कुर्सी मभन्दा ठुलो होइन, मेरो जिम्मा ठुलो हो, त्यो कुर्सी मभन्दा ठुलो होइन।
मतलब कुर्सीको चाहिँ लालच गरेको छैन तपाईँले? अच्छा,
कुर्सी त एउटा प्रोटोकल हो, कुर्सी प्रोटोकल हो।
प्रोटोकल। अच्छा,
बिना म अहिले म प्रोटोकलै त मान्दिनँ, म एक्लै हिँडिरहेको छु, साधारण भएर हिँडिराखेको छु। त्यो सहुलियतहरू चाहिँ म आफ्नै काममा हुँदा मेरो ज्यादा पर्क्स, अलाउन्सेस, सहुलियतहरू थियो। म लिटिगेसनमा हुँदा, अधिवक्ता हुँदा अहिले त त्यो घटेर गयो, कर्टेल भएर गयो। धेरै कामहरू म गर्नु सक्दिनँ, धेरै केसहरू म कोर्टमा फाइट गर्नु सक्दिनँ, त्यसको लागि अब पर्मिसनहरू लिनुपर्छ। र एमएलए हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ।
ठिकै। र जाँदा जाँदा जनतालाई के भन्नुहुन्छ, जुन प्रकारले आन्दोलनको एउटा सिर्जना हुनु खोजिरहेको छ 30%ले लिएर गर्दाखेरि, र तपाईँहरूको जुन माग छ केन्द्रबाट त्यो कतिसम्म फते हुनसक्छ र यो आन्दोलनको लागि जनता तयार हुनुपर्ने हो, बाटोमा निस्किनु पर्ने हो कि ननिस्किनु पर्ने हो?
हेर्नुहोस्, 30% आन्दोलन त अब आन्दोलन त गभर्मेन्टले गराउँछ, आन्दोलन गभर्मेन्टै ताकमा छ।
ओके,
बङ्गाल सरकारले चाहन्छ कि यहाँ एउटा आन्दोलन होस्, आन्दोलन गरेर चाहिँ अब गोर्खाल्यान्ड आन्दोलन देखाएर चाहिँ उहाँहरूको अब साउथ बङ्गालको सबै भोट कन्सोलिडेट गर्ने, हामीलाई एलिनेट गर्ने, यस्तो फर्जी आन्दोलनहरूको प्रथा त 2007देखि नै चलेको। सिक्स सेड्युल बिगार्नुदेखि नै फर्जी आन्दोलनको दौर चल्दै गयो। विमल गुरुङज्यूलाई हटाउनु पनि एउटा आन्दोलन भयो 13मा, फेरि यता 17मा अब हाम्रो के के भाषालाई लगाएर त्यो आन्दोलन गराएको भाषा इम्पोजिसन यस 100%।
बङ्गालले गरेको यो आन्दोलन,
अब बङ्गाल एउटा ताकमा छ, तर हामी सचेत हुनुपर्छ। आन्दोलनको फल देख्नु भएको छ, हामीले देखेको छौँ। आन्दोलनले भन्न कहाँ नोक्सान हुन्छ, बङ्गाललाई फाइदा भयो नि।
अनि आन्दोलन गर्दा बङ्गाललाई नोक्सान हुन्छ त होइन त?
अहिले जति पनि आन्दोलन भयो प्रायोजित आन्दोलन भयो, किनभने चाबी त उनीहरूको हातमा हुन्छ नि त, चाबी उनीहरूको हातमा हुन्छ। सुभाष घिसिङको आन्दोलन जेनेरिक आन्दोलन हो, जेनेरिक आन्दोलन हो।
त्यसको चाबी कसकोमा थियो?
त्यसको चाबी अब सुभाष घिसिङको हातमा थियो, केन्द्र सरकारमा गएर अब त्यो अर्कै कुरो हो। त्यसको बादमा त सबै फर्जी आन्दोलन हो होइन, बडीगार्ड लिएर अहिले आन्दोलन
ल ठिकै छ। ल मतलब कि जनता तयार नबस्नुहोस् अहिले आन्दोलनको लागि।
होइन। जनता त हमेसा हरेक चिजको लागि तयारी बस्नुपर्छ, जनतालाई दुःख दिनु पर्दैन। सुभाष घिसिङले जब छैटौँ अनुसूची ल्यायो जनतालाई दुःखै दिएन। त्यो एउटा क्यापासिटी अफ अ लिडर, क्षमता, मुसाई नमारी, कसैलाई नचिमाटी, एक थप्पड पनि नलाई, पुलिससँग न जुलुस गर्नु पर्यो न नारा गर्नु पर्यो। सुभाष घिसिङले सिक्स सेड्युल जस्तो, आज सिक्स सेड्युलको लागि अरुणाचल प्रदेश मरिरहेको छ, अरुणाचलको मुख्यमन्त्रीले रेजोल्युसन गरिरहेको छ। लद्दाखको के अरे सोनाम
अच्छा, सोनाम वाङदी।
सोनाम वाङदी है, माइनस कति डिग्रीमा पैदल यात्रा
ल ठिकै छ, होइन सुन्नुहोस् न त, त्यसो भए अबको दिनमा चाहिँ यो जुन तपाईँको छ, अब चाहिँ we want Gorkhaland होइन, we want six सेड्युलको नाममा चाहिँ जिएनएफले चाहिँ प्रचार गर्ने हो।
होइन, त्यस्तो भनेको न We want होइन, we want दिल्लीले के दिन्छ होइन, हामी गोर्खाल्यान्डै भन्छौँ, दिल्लीले के पस्किन्छ, हाम्रो माग त्यही हो नि।
अच्छा, के अरे मुखमा चाहिँ गोर्खाल्यान्ड, मनमा चाहिँ सिक्स सेड्युल लिएर हिँड्ने हो।
हेर्नुहोस्, मुखमा गोर्खाल्यान्ड मनमा सिक्स सेड्युल, त्यो अर्कै कुरो हो। हामीले भन्यौँ गोर्खाल्यान्डमा पनि,
ल ठिकै छ, यसलाई अन्त गरौँ। हजुर,
गोर्खाल्यान्डको आत्मा पनि सिक्स सेड्युल हुनुपर्छ भनेको छौँ।
ओके ओके ओके,
आज मेघालय एउटा राज्य हो, तर लुसा हिल्स, गारो हिल्स र जयन्ता हिल्स सिक्स सेड्युलभित्रै छ। सिक्स सेड्युल हुँदा हुँदा पनि उनीहरूको उयो छ, त्यो प्रोटेक्सन हो नि।
ठिकै छ। तपाईँहरूको कारण सिक्स सेड्युलमा अड्केको छ र हामी पनि अब के
अड्केको छैन है, अड्केको छैन, त्यो जनताले बुझ्नुपर्छ। हामीले चाहिँ गाई मागेको, तपाईँले त्यो 30%, 5%, 15% बोनस, डेली वेज, अटोनमी कुनै के भन्दैछ, त्यो चाहिँ दुध देऊ, छुर्पी देऊ, दही देऊ, मही देऊ, हामीले दुनाको भाइ स्वाट्टै ल्याउँदा चाहिँ गो ब्याक भन्ने तपाईँहरू हो होइन। तपाईँ भनेको अब तपाईँको माध्यमबाट जसको प्रश्न गर्नुहुन्छ, सुभाष घिसिङ पिन्टल भिलेजको त्यहाँ सुभाष घिसिङ गो ब्याक, जिएनएलएफ मुर्दाबाद, सिक्स सेड्युल चाहिँदैन भन्नेहरू आज यिनीहरूलाई रिग्रेट भइरहेको छ। यिनीहरू पोलिटिकली फिनिस भयो,
होइन, त्यो रिग्रेट कसलाई भएको छ कसलाई भएको छैन त्यो बाँकी कुरा हो।
रिग्रेट भएको छ, बताउनु सकेको छैन, बताउनु सकेको छैन।
तपाईँले अब यो कतिजना अब तपाईँले भनेर त्यो होइन, त्यो हुन सक्दैन। ल ठिकै छ, अब ल ठिकै छ।
हाम्रो त्यही हो, समय राम्रो छ, one fine morning will come, one fine morning टाढो छैन।
One fine morning फेरि आउँछ, वान फाइन त एभ्री
जबसम्म जीवन छ, जबसम्म सास छ, आशामै बाँच्नुपर्छ। र हाम्रो ब्ल्याक डेज, पोलिटिकल ब्ल्याक डेजहरू चाहिँ अब कालो बादलहरू, राजनीतिक कालो बादलहरू हटेर जान्छ, राम्रो बादल छाउँछ। हामी प्रतिबद्ध छौँ, पहाड प्रतिबद्ध हुनुपर्छ। त्यो कुर्सीको लोभमा, विकासको लोभमा कन्ट्र्याक्टरहरूले पनि दुःख पाइरहेको छ, नेताहरूले पनि दुःख पाइराखेको छ है। यो सबै एकछिनको लागि यो थातीमा राखेर दुःख हुन्छ, तर हामी एक मुष्ट भयो, एक भएर सही मागपट्टि गयो भने चाहिँ हामीले दुःख पाउँदैनौँ।
दुःख पाउनु हुँदैन। मतलब कि तपाईँको यही आग्रह छ जनतासँग पनि, अब चाहिँ हामी सबै त्यागेर चाहिँ सचेत सतर्क भएर चाहिँ एक भएर चाहिँ लैलैमा जानु भएन।
सचेत र सतर्क भएर काम गर्नुपर्छ। लैलैमा जानु हुँदैन, लैलैमा गयो भने बिगार्छ,
हजुर, तर एकीकरण गर्ने पनि त कोही न कोही मार्गदर्शक त हुनु पर्यो नि त।
छ आउँछ, निक्लिन्छ, समयले निकाल्छ, निकाल्छ।
नेतृत्व गर्ने को हुन्छन्, कहिले निकाल्छन् त्यो समय?
अब त्यो कहिले निकाल्छ म भन्नु सक्दिनँ। टाइम डेट दिनेहरू के भयो, मुहुर्त दिने, सायद दिने,
ल ठिकै छ, होइन, ल ठिकै छ, तपाईँहरूलाई पनि थाहा छैन कहिले निस्किन्छ के निस्किन्छ होइन, थाहा ल भन्दैन त्यो त।
थाहा छ नि, भन्दिनँ नि।
तपाईँले कहिलेदेखि नभनेको के खिर पाक्दैछ भनिदिउँ न, शत्रु लाग्छ यो लाग्छ, ल ठिकै छ, तपाईँको त्यो पोलिटिक्स तपाईँमै राख्नु होइन। र हामी चाहन्छौँ जनताले पनि एउटा आशा र भरोसामा तपाईँलाई 21मा होइन जिताएको थियो र जुन प्रकारले तपाईँले एउटा क्यारी गर्नुभएको थियो जनताको आशा होइन, त्यो आशा आशामै छ अहिलेसम्म, पत्ता नि कहिले यो परिणत हुन्छ होला होइन, त्यसमा के अरे लिएर आउनुहुन्छ होला, जनताको हितको लागि पस्किनुहुन्छ होला होइन, र त्यही आशा गर्दैछौँ। र यो 26को लागि पनि सायद त्यो लाइकिन चाहिँ सायद आशा गर्छ र जनताले कि निरज जिम्बा चाहिँ होइन पोलिटिक्स साँच्चै नै खेलिरहेको हो या कि जनताको लागि हो भने सायद 26मा उत्रिँदैन पनि होला भन्ने पनि आशा गर्छ होला जनताले है।
एकदम
त्यही भन्दै आजको यो हजुर इन्टरभ्यू
एकदम त्यही भन्दै आजको दिनमा कि जनताको लागि सर्वस्व त्याग्ने, दिने होइन, जनताकै लागि हो र जनतालाई शिरोपर राखेर म काम गर्छु र जनताको शिर नढाल्ने, जातिको शिर नढाल्ने, गोर्खाको स्वाभिमान नडगमगाउनु दिने त्यो प्रतिबद्धताको साथमा तपाईँलाई धन्यवाद दिँदै
ल ल हुन्छ, धेरै धेरै धन्यवाद है निरजजी हामीलाई समय दिनुमा। हुन्छ, हस्।
thank you.